नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा के के भयो र अब कांग्रेसले लिने रणनीति कस्तो हुनेछ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपाली कांग्रेसको बैठकमा एकले अर्कोलाई खुइल्याउने र आन्तरिक नेतृत्व हुत्याउनेमा प्रतिस्पर्धा चर्को छ र एकदमै आरोप प्रत्यारोप र गाली गलौजको भाषा केन्द्रीय कमिटीको बैठकमै पनि प्रयोग भयो भनेर प्रकाशित र प्रसारित समाचारहरूलाई हेर्दा देखिन्छ। के साँच्चै त्यस्तै भएको हो त? कांग्रेसभित्र निष्ठाको राजनीति अझै जीवित छ या छैन, या पैसाकै बलमा नेतृत्व हुत्याउने भन्ने दाउपेच नै अझै कांग्रेसको आन्तरिक राजनैतिक प्रतिस्पर्धामा देखिन्छ? र अब कांग्रेसको भावी 15औं महाधिवेशनमा नेतृत्व कसरी छनौट गर्ने र कहिले हुने भन्नेमा घनीभूत छलफल भएको छ भन्ने सवालमा केन्द्रित भएर आज हामी नेपाली कांग्रेसकै एकजना केन्द्रीय सदस्य किरण शर्मा पौडेलसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ नेपाली कांग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय विभागको प्रमुख पनि हुनुहुन्छ र बागलुङबाट राजनीति गर्दै आउनुभएको छ। नेपाली कांग्रेसभित्रको राजनीतिमा उहाँको स्थान र स्पेस के देखिन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कांग्रेसको जारी बैठकमा यो एकले अर्काको तेजोबोध गर्ने ढङ्गले केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरू प्रस्तुत भए, पदाधिकारीहरूलाई पनि केन्द्रीय समितिका सदस्यहरूले निकै व्याख्याति पारिरहेका छन् भनेर जुन समाचार आइरहेछ नि, तपाईँ स्वयं बैठकमा सहभागी हुनुभयो, यस्तै हो बैठकमा भएको?
बैठकमा धेरै कुराहरू उठेका छन्। अब बाहिर प्रचारित जति आरोप प्रत्यारोपका कुरा मात्र नभएर धेरै राम्रा राम्रा कुराहरू पनि बैठकमा भएका छन्। केही छिटपुट कुराहरू आएका हुन्थे, आउनु हुँदैन थियो, तर पनि आउँदाखेरि पनि त्यसले के गर्छ भने को मान्छे के हो भन्ने कुरा थाहा हुन्छ र कांग्रेसको बाहिर सडकमा कुरा गर्नभन्दा, चोकचोकमा कुरा गर्नभन्दा केन्द्रीय समितिको बैठकमा सदस्यले पदाधिकारीलाई देखेको अथवा पदाधिकारीले सदस्यलाई देखेको कुराहरू त्यहाँ भन्नु सबभन्दा उपयुक्त नै हुन्छ। मैले त्यसलाई अन्यथा लिएको छैन।
भनेपछि स्वाभाविक ढङ्गले नै, खुला ढङ्गले हृदय खोलेरै छलफल भइरहेको छ।
हृदय खोलेर छलफल भएको छ। सबले एकले अर्कोलाई अब व्यक्तिगत रूपमा कुरा नाम तोकेर नगर्नुपर्ने थियो अथवा एउटा सारले बुझ्ने किसिमले, घुमाउरो किसिमले प्रस्तुत गर्नुपर्ने थियो। त्यो प्रस्तुत गर्ने केन्द्रीय सदस्यज्यूको क्षमतामा भर पर्ने कुरा भयो। त्यसकारणले जे आएको छ त्यो कुरा होइन, जसले आरोप लगाएको छ त्यो होइन भन्ने कुरा त स्पष्टीकरण आउला अथवा नभएदेखि तपाईँको उहाँले रियलाइज गर्नुहोला। त्यस कारणले जे कुरा आएको छ त्यसलाई अस्वाभाविक हिसाबमा नलिउँ र त्यसलाई त्यस्ता कुराहरू अब दोहोऱ्याउनु हुन्न, हामी सचेत हुनुपर्छ भन्ने दिशातिर लाग्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
एउटा नडाँटिकन जनतालाई चाहिँ भनिदिनुहोस् न, जस्तो कांग्रेसभित्र यति बेला पैसाको बलमा सांसद भएका र निर्वाचन क्षेत्रको टिकट हात पारेका र जितेर सांसद पनि भएकाले निष्ठावान कांग्रेसका नेतृत्वहरूलाई चाहिँ गम्भीर आक्षेप लगायो भनेर पनि आइरहेछ नि।
अब यस्तो छ, उहाँ पनि अब योग्यता पुगेरै अब आउनुभयो होइन, आइसकेपछि काम गर्नुभएको छ, आफ्नो फिल्डमा काम गरेको व्यक्तित्व हो।
उहाँ भन्नाले
कोही जो जो हुनुहुन्छ होइन, पैसाको बलमा आएको पनि केही न केही योगदान पछि कमाए, उहाँले व्यवसाय गरेर पैसा कमाएर चन्दा दिएर आउनुभयो होला।
कांग्रेसमा चन्दा दिएपछि टिकट पनि पाइन्छ, सांसद पनि पाइन्छ।
अलिअलि अलिअलि चन्दा दिने पनि राख्नुपर्छ, किनभने पार्टी चलाउनलाई सजिलो रहन्छ। अब निष्ठा भएका मानिसलाई अलि बढी च्याप्नुपर्ने हो, बढी दिनुपर्ने हो र पार्टी भनेको आइडियोलोजीबाट चल्ने हो, सैद्धान्तिक आदर्शले चल्ने हो। त्यस कारणले त्यो कुरालाई बढी जोड दिएर जानुपर्ने थियो र एउटा सैद्धान्तिक निष्ठालाई च्याप्न सक्ने र त्यो एउटा पार्टीको आइडियोलोजिकल पार्टलाई अलिकति बलियो किसिमले हेर्न सक्ने मान्छे हेरेर लगेर जानुपर्ने थियो। तर अब त्यो सँगसँगै अब पैसाका मान्छे पनि केही आएका छन्।
यसमा जनतालाई हामी भ्रमण नपारिकनै कुरा गरौँ। जस्तो विनोद चौधरी व्यापारीको कुरा आइरहेछ र कांग्रेसका सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालाको पनि कुरा आयो, उहाँहरू बिचमै एक आपसमा चाहिँ गम्भीर विषयमा अलिकति व्यक्तिगत लाञ्छना लाग्ने गरी आरोप प्रत्यारोप भयो भनेर आयो नि।
वास्तवमा उहाँहरू दुवैजनाको स्ट्याटस जुन छ त्यो स्ट्याटसले उहाँहरूले त्यो कुरा उठाउनु नै हुन्न थियो, कतिपय उठाउनु हुन्न थियो।
शेखर कोइरालाले पनि उठाउनु हुनुहुन्थ्यो।
किन हुन्न थियो भने तपाईँको
उहाँले एउटा कुरा उठाएको कुरामा जस्तो केन्द्रीय सदस्य हुने योग्यता र हैसियत थियो कि थिएन भन्ने सवालमा चाहिँ पार्टीको विधानले र नियमले के भन्थ्यो?
एउटा कुरा एउटै उठाए पनि आखिर कुराको जड भनेको पाँचवटा कुराको र एउटा कुराको जड आखिर त्यही हो। त्यस कारणले उहाँको पुगेको थियो, पुगेको थिएन, योग्यता थियो या थिएन सबैलाई थाहा छ नि। उहाँ नेकपा एमालेबाट मान्य हुनुहुन्थ्यो नि त, नेकपा एमालेबाट कांग्रेसमा आएको नि त। अब कुन प्रक्रियाले आउनुभयो र त्यो कुरा त्यो बेला केन्द्रीय सदस्य बन्ने बेलामा नउठेर त्यतिखेर प्रोटेस्ट गर्न पाइन्थ्यो नि त।
महाधिवेशनमा उहाँ महाधिवेशन लडेर आउनुभएको, प्रोटेस्ट गर्न पाइन्थ्यो। उहाँ बनेपछि पहिलो मिटिङमा आउने बेलामा उहाँलाई त्यो कुरा राख्न सकिन्थ्यो, त्यो कुराको कुनै तुक छैन।
भनेपछि यति बेलाको केन्द्रीय कमिटीको बैठकमा चाहिँ शेखर कोइरालाले त्यो कुरा नउठाएको भए राम्रो हुन्थ्यो भन्नुभयो होइन?
त्यस्ता राम्रो हुन्थ्यो, किन उहाँ सम्भावित सभापतिको उम्मेदवार भनेर उहाँले आफूले प्रचार गर्दै हिँड्नुभएको छ। उहाँले सबै ठाउँमा त्यही किसिमले आफ्नो लबिङ गर्नुभएको छ। त्यत्रो व्यक्ति नेपाली कांग्रेसको केन्द्रीय सभापति हुन्छु भन्ने आँट भएको व्यक्तिले यी सबै कुराहरूलाई सबैलाई समेटेर लानु पर्थ्यो। यसमा उहाँ समुद्र हुन तयार हुनुपर्थ्यो कि उहाँ के हुनुभयो भने एउटा धाराको पानी बन्न खोज्नु भएको छ। धाराको पानीले कांग्रेसको सभापति चल्दैन।
ल, डाक्टर कोइरालाले चाहिँ नउठाएको भए पनि हुन्थ्यो, अलिकति खुला दिल, अलि उदार छाती बनाएको भए हुन्थ्यो। डाक्टर कोइरालाको प्रश्नमा उहाँले फेरि अर्को दिन चाहिँ व्यापारी कांग्रेसका नेता विनोद चौधरीले दिएको जवाफ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब यस्तो हो, तपाईँको मैले अघि नै भने दुवैजनाले त्यो कुरालाई एकजनाले नउठाएको त्यो कुरा उठ्दैन थियो र उहाँले जवाफ दिने, उहाँले पनि आफूले केही न केही कङ्ग्रेसमा किन आखिर आएर चुनाव फिल्डमा हिँडेर, अब विनोद चौधरी मोटरसाइकलमा त्यो थोत्रो मोटरसाइकलमा हिँडेर चुनाव प्रचार गरेर भोट माग्ने अवस्था, किन आखिर पैसाले पनि त हुँदो रहेछ नि त। पैसा पछि त आखिर मान्छेलाई इज्जत चाहिने छ, मान सम्मान चाहिने छ, जनताको साथ चाहिने छ, समाज जस्तो छ समाजसँग घुलमिल भएर बाँच्नुपर्ने रहर हुँदो रहेछ नि त। विनोद त्यत्रो अर्बपतिलाई तपाईँको एउटा त्यो गाउँको नवलपुरको गाउँ परासीको गाउँमा गएर तपाईँको एउटा सामान्य गरिब जनताको घरमा गएर बसेर उनीहरू कहाँ मिठो मिठो खाने मान्छेलाई त्यस्तो ठाउँमा खान त्यो रहर लाग्ने, हिँड्न मोटरसाइकलमा हिँड्न रहर, त्यो त एउटा उस त्यसलाई त परिवर्तन मान्नुपर्छ नि त। उहाँले रियलाइज गरेर त्यो ठाउँबाट त्यो ठाउँमा आउनुभयो नि त। त्यस कारणले त्यसलाई हामीले राम्रो गरेर अझ मानिसहरू सामाजिक सेवामा, जनताको सेवामा, गरिब र निमुखाहरूको सेवामा लाग्नुपर्छ, लागुन् सम्पन्न मान्छेहरू भन्ने कुराको त्यो त एउटा म्यासेज गएको छ नि त। त्यसलाई नराम्रो हिसाबमा लिनुहुन्न जस्तो लाग्छ मलाई।
अर्को पार्टीको र एउटा प्रतिष्ठित व्यापारीलाई पार्टीभित्र चाहिँ प्रवेश गराउनु पनि पार्टीको लागि त राम्रो नै हो नि होइन?
राम्रो कुरा हो नि,
तर कति टिकाउन सकिन्छ भन्ने कुरामा चाहिँ होइन, कति स्पेस दिने?
टिक्नुहुन्छ। मलाई लाग्छ कङ्ग्रेसमा अलिकति उदारै छ। कङ्ग्रेसमा धेरै स्ट्रिक्ट छैन, एक दुई शब्द भनिहाले पनि तपाईँको त्यहाँ छुटै भइहाल्छ। त्यो भएर उहाँ टिक्नुहुन्छ। उहाँले जति आरोप लाउनुभयो, एकको ठाउँमा सात लाउनुभयो, सात लाएर पनि केही फरक पर्दैन। उहाँ झन् मजबुत हुनुभएको छ, झन् बलियो हुनुभएको छ।
हजुर, निश्चय नै यो पनि एउटा आइरहेको कुरा भएर मैले आधिकारिक रूपमा यहाँसँग जान्ने प्रयास गरेँ। अर्को चाहिँ महामन्त्री गगन थापा विरुद्ध पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत, उहाँहरूबिच पनि गाली गलौजको र अलिकति व्यक्तिगत थ्रेटको रूपमा भाषामा पनि प्रयोग गरियो नि
अब मलाई लाग्छ गगन थापा विद्यार्थी राजनीतिदेखि आउनुभएको हो, मभन्दा त अलि पछाडि त्रिचन्द्र क्याम्पस नै उहाँको बेस पनि। अनि मोहनबहादुर बस्नेत पनि मैले नेवीसँग म हुँदा त्रिचन्द्र क्याम्पसमा हुँदादेखि तपाईँको स्टुडेन्ट कालदेखि नै उहाँले राजनीति गर्दै आउनुभएको। अनि दुवैजना राजनीतिक आधारबाट आएको व्यक्तित्व हो। अहिले दुवैजना व्यक्तित्व भइसक्नु भएको छ, उहाँ महामन्त्री भएर होइन।
होइन, त्यही भएर पनि नेता नै हुनुभएको छ अहिले काङ्ग्रेसमा। त्यहाँ केन्द्रीय कमिटीको बैठकमा उठान गरेका विषयमा चाहिँ
त्यस कारणले उहाँहरूले अब मोहनबहादुर बस्नेतले जे कुरा उठाउनुभयो मलाई लाग्छ बाहिर बोल्न हुन्न, बाहिर मेरो बारेमा किन बोलेको, भित्रै बोल्नु पर्थ्यो, महामन्त्री जस्तो मान्छे मेरो बारेमा बाहिर बोल्ने, मलाई अख्तियार लाउने भन्ने सम्मका कुराहरू उहाँले गर्नुभयो। अब एक किसिमले उहाँको कुरामा के भने पार्टीको कुनै पनि जिम्मेवार मान्छे बाहिर मिडियामा अथवा तपाईँको बाहिर कसैमाथि अथवा कुनै हिसाबले टिका टिप्पणी गर्नुभन्दा पार्टीकै फोरमभित्र गर्दा राम्रो हुन्थ्यो, अथवा फोरम केन्द्रीय समिति बैठक नभए पनि कुनै मिटिङ आयोजना गरेर सभापतिजीकोमा गएर सभापतिजी यस्तो यस्तो भयो बोलाएर कुरा गरेर भनेर, किन जिम्मेवार तहमा भएको व्यक्तिले त्यो गरेको भए हुन्थ्यो। त्यो कुरा नभए हुनाले उहाँले केन्द्रीय समिति बैठकमा पोख्नुभयो। उहाँहरूको बिचको के हो भन्ने कुरा मलाई थाहा छैन, तर अब त्यसले राम्रो गर्छ या नराम्रो गर्छ परिणाममा हेर्नुपर्छ। तर के भने आखिर गलत कुरा होइन भन्ने कुरा दुइटैले प्रमाण दिन आवश्यक छ, महामन्त्रीजीले पनि र त्यसपछि गएर उहाँले जे आरोप लगाउनु त्यो होइन भन्ने कुरा उहाँले पनि प्रमाण दिन आवश्यक छ। अब उहाँले जे गर्नुभएको छ त्यो गलत गर्नुभएको छ उहाँ भन्ने कुरा पनि उहाँले बाहिर भनेका कुरा पनि प्रुफ त गर्नु पऱ्यो नि।
त्यो केन्द्रीय कमिटीको बैठकमा मोहनबहादुर बस्नेतले उठाएको कुरा गम्भीर थियो। त्यहाँ चाहिँ पार्टीको पदाधिकारी महामन्त्री गगन थापाले नै उक्साएर अख्तियारले छानबिन गरेको उहाँमाथि भन्ने जस्तो गम्भीर आरोप लाग्यो नि।
त्यो पनि लाग्यो, त्यो थाहा भएन हजुर।
के गगन थापाले नै लगाए त त्यो गर्नलाई?
यो मलाई अख्तियार भ्रष्टाचार अख्तियार मैले कहिले चिन्दैन चिन्दैन, जान्दैन जान्दैन। मैले कसैले आवाज सुन्दाखेरि के थियो भने उहाँले त्यो मात्रै नभएर अरू धेरै कुराहरू होइन, अब आफ्नो मात्रै नभएर अरू नेताहरूलाई पनि थुन्नुपर्छ, कोच्नुपर्छ भन्ने कुराहरू उठाए भन्ने खालका कुराहरू धेरै कुराहरू गर्नुभएको थियो।
त्यहाँ बस्नेतको आवाज सुन्दा छ
ती कुराहरूतिर जानुभन्दा अब यो के भने त्यो बाटोमै दुवैजना नलाग्नु पर्थ्यो।
अझै पनि नलाग्दा राम्रो हुन्छ। त्यसलाई त्यहीँ बिट मारेर त्यो केन्द्रीय समितिको बैठक सकिएपछि उहाँहरू सौहार्दपूर्ण किसिमले दुईजनाले हात मिलाएर मन मिलाएर उहाँहरू निस्किन सक्ने वातावरण बनोस्, मेरो त्यही शुभकामना छ।
हस्, त्यो दुईवटा बढी आइरहेको भएर मैले यो कुरालाई क्लियर गर्न खोजेँ होइन। खास चाहिँ केन्द्रीय कमिटीको बैठक बस्नु अगाडि चाहिँ पदाधिकारी बैठकले मूलभूत रूपमा यी 12-13वटा एजेन्डामा छलफल हुनेछ भनेर विषय नै एजेन्डा नै तय गरेको थियो होइन। महामन्त्रीले पेश पनि गर्नुभयो होइन। महामन्त्रीले पेश गरेको एजेन्डाभन्दा बाहिर चाहिँ गाली गलोजमा केन्द्रीय सदस्यहरू उत्रिए, नेतृत्वलाई पनि ठुलो छाला तास्ने गरी बोले र सरकारको पनि निर्मम समीक्षा गरे भनेर पनि आइरहेछ नि।
यस्तो अब हाम्रो पार्टीको यो बैठकमा 13वटा एजेन्डाहरू अङ्कको हिसाबले 13वटा एजेन्डा प्रस्तुत भएका छन्। मूलत यसमा 3टा मात्रै एजेन्डा हुन्, एउटा पार्टी, अर्को सङ्गठन र अर्को सरकार। तपाईँको पार्टीलाई कसरी सङ्गठित जस्तो 100 दिने अभियान चलाउने, अनुशासन समितिदेखि लिएर भातृ संस्थाहरूको कुरादेखि लिएर जनसम्पर्क समितिको व्यवस्थापन र विस्तारका कुरा, यी सबै कुराहरू पार्टी सङ्गठनका कुरा हुन्। र अर्को कुरो तपाईँको सरकारसँग जोडिएका कुराहरू, सरकार र पार्टी बिचको समन्वय के कस्तो अवस्थामा छ भन्ने विषय हुन्। यिनै दुई तिनवटा कुरालाई मात्रै खास एजेन्डा हुन्, अरू त त्यसलाई के भने इलाबोरेट गरेर मात्रै गराइएको हो। र अब यी विषयले तपाईँको साथीहरूले राम्रै किसिमले छलफल गर्नुभएको छ, तर समय अलिकति कम छ, 8 मिनटको समय छ, त्यसले गर्दाखेरि प्रस्तुत गर्न अलिकति समय पुग्दैन। मैले पनि आफ्नो क्षेत्र मात्रै राखेँ, अरू मैले सबै विषयवस्तु मैले समेट्न पनि सकिनँ, त्यो भएर समय अलिकति कम छ।
भनेपछि 13वटा पोइन्ट भए पनि खास चाहिँ पार्टी अनि सङ्गठनहरू, पार्टी अन्तर्गतै होइन, भातृ सङ्गठनहरू र सरकारको समीक्षा भएन।
पार्टीसँग सम्बन्धित सङ्गठन र सरकार, पार्टी सङ्गठन र सरकार, पार्टीको सङ्गठन पार्टी हो, पार्टीको विषयमा भयो, त्यसपछि गएर सङ्गठनको कुरा भयो, त्यसपछि सरकारको कुरा, मूलत यही विषय मात्रै भित्रका कुराहरू हुन् यी सबै 13वटा कुराहरू।
केन्द्रित अब पार्टीको कुरा गर्दा छ नि, जुन मूलभूत रूपमा छलफलमा आएको एजेन्डाभित्रकै कुरा गर्दा, पार्टीको कुरा गर्दा पार्टी सरकारमा गएपछिको अवस्था, त्यसको पर्फर्मेन्स कस्तो रह्यो भन्ने कुरा र पार्टीको नेतृत्वले अहिले खेलिरहेको कार्यशैली र जिम्मेवारी कस्तो प्रस्तुत गर्यो भन्नेमा के समीक्षा भयो केन्द्रीय सदस्यहरूबाट?
अहिले छलफल हुँदैछ, सबै साथीहरूले आफ्नो विचार राख्दै हुनुहुन्छ। अझै मलाई लाग्छ अझै 30-35 जना साथीहरू अझै बाँकी हुनुहुन्छ, पदाधिकारी तहको साथीहरू बाँकी हुनुहुन्छ। भोलि पनि बैठक छ र अहिले उठेका कुराहरू
नेतृत्वले राम्रो भूमिका खेल्न सकेन भन्नेमा अधिकांश केन्द्रीय सदस्यले आवाज उठाएको हो।
नेतृत्वले भूमिका खेल्न सकेन भन्ने कुरा होइन, मन्त्रीहरू जो सरकारमा सहभागी भएका मन्त्रीहरू छन् उनीहरूले त्यो किसिमले अलिकति अपनत्व हुने किसिमले सबैलाई समेट्न सकेनन् कि भन्ने खालको कुरा उठ्यो। मैले सारमा बुझेको के हो भने अब किनभने अहिले बजेटको समय थियो, धेरै साथीहरूलाई विकास निर्माणको, किन हामी सामाजिक कार्यकर्ता पनि हो, सामाजिक हिसाबमा हामीले गाउँको दुःखको सबै कुरालाई समेट्नु पर्ने हुनाले योजनाहरू वितरण गर्ने कुरामा कतै अलिकति मनोमालिन्य भयो कि अथवा कहीँ पक्षपात भयो कि अथवा जति दिनुपर्ने त्यति दिएनन् कि भन्ने खालको कुराहरू गुनासाहरू ती गुनासा आएका थिए। त्यो स्वाभाविक पनि थियो, किनभने मन्त्रीहरूको काम गर्ने तौर तरिका अलिकति बदल्नै पर्छ।
कांग्रेसभित्रको कि एमाले सहित?
कांग्रेसभित्रको। अब एमालेभित्रको मलाई लाग्छ एमालेलाई भन्ने केही ठाउँै रहेन। एमालेसँग संयोजन गर्ने कुरामा त पार्टीमा उच्चस्तरीय समिति छ। हाम्रो माननीय उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा महामन्त्री गगन थापा, गृहमन्त्री, परराष्ट्र मन्त्रीजीको एउटा उच्चस्तरीय समिति, एमालेसँग के कुरा गर्ने, के कुरामा डिल गर्ने भन्ने कुरा त्यो समितिले जान्ने कुरा हो। हामीले त्यो समितिसँग कुरा गर्ने, समितिले त्यहाँ डिल गर्ने हो। तर हामीले त अहिले त्यहाँ जति पनि छलफल भएको छ, कङ्ग्रेसका मन्त्रीहरू, कङ्ग्रेसले पाएको भागको मन्त्रीहरूको विषयमा कुरो भएको छ र केही गुनासाहरू आएका छन् र यसो हेर्दाखेरि यथार्थपरक पनि छन्, यहाँको मात्रै नभएर प्रदेशका पनि आएका छन्। र त्यो हुनुको पछि के त भन्दा तपाईँको प्रदेशको पनि कस्तो छ भने मिस्टेक कसले गर्यो भन्दाखेरि निलोकोटले बिगार्यो भन्ने कुरा मुख्यमन्त्रीले भन्नुभयो गण्डकी प्रदेशको, भनेपछि त्यो भन्नु पर्ने थिएन नि त।
त्यो भने चाहिँ के निलोकोटले बिगार्यो
भन्नाले कर्मचारी हाबी भयो योजनामा भन्ने कुरा भयो, भनेपछि त्यो कुरो होइन नि त।
त्यो त मन्त्रीले ह्यान्डल गर्न सक्नु
अहिले कतिपय कुराहरू राजनीतिक नेतृत्व आफ्नो ठाउँमा चुक्यो भन्ने देखियो नि त, आफ्नो असक्षमता हो नि त त्यो। तपाईँको जसले गर्नुपर्ने हो त्यसले नगरेर तपाईँको अर्काले अर्को हाबी हो भनेर अनअथराइज मान्छे हाबी हो भनेको त त्यो त अथोराइज मान्छे त त्यहाँ त कमजोर भयो भन्ने देखियो नि त। त्यस कारणले यस्ता कुराहरू नहुनु पर्ने र अहिले अलिकति भएको के भने योजनाहरूमा अलिकति केही कुराहरू पक्षपात भयो अथवा आफूले भने जति पाइएन भन्ने खालका गुनासो
मन्त्री केन्द्रित जिल्ला, मन्त्रीको जिल्ला केन्द्रित बजेट विनियोजन भयो भने चरम गुनासो थियो नि।
त्यो पनि हो र अलिकति के भने अब यो बहुवर्षीय योजनाहरूको कारणले त्यस्तो पनि भएको छ कतिपय ठाउँमा। तर स्वाभाविक हिसाबमा जो मन्त्री छ, जो मुख्यमन्त्री छ, त्यसले आफ्नो ठाउँमा बढी नै योजना लगेको छ।
त्यो स्वाभाविक हो, त्यो किनभने प्रष्टै छ।
त्यसमा केही मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरूले गाली खानुपर्ने अवस्था आयो कि आएन?
अब मन्त्रीहरूले गाली त खानै पर्यो नि, मन्त्रीहरूले गाली खानु पर्यो। मन्त्रीहरूले राम्रो, त्यति राम्रो जति सेटिस्फाइड हुनु, मान्छेले के भने आफ्नो क्षेत्र कार्यक्षेत्रभित्र जति काम गर्नुपर्ने थियो त्यति काम नगरे हुनाले गाली त खानु पर्यो। मन्त्रीकै उपस्थितिमा नि त भने त्यहाँ कृषि मन्त्री हुनुहुन्थ्यो, मलको कुरा के हो, तपाईँले मल ल्याउनै सकिन्न भनेर किन भन्नुहुन्छ, ल्याउँदैछौँ भन्नुहोस् न।
उहाँलाई
किन उहाँले फेरि हिजोको बैठकमा उहाँले मल हिजो भित्रिसक्यो, भोलिदेखि मल पाइन्छ भनेर हिजो भन्नुभयो। फेरि अस्ति उहाँले 3 दिन अगाडि उहाँले मल पाइँदैन सकिन्न भनेर किन भन्नु परेको थियो, भन्नुभयो, किन भन्नु परेको थियो भने पार्टीका साथीहरू उहाँलाई सुझाव पनि दिए, सँगसँगै के भने उहाँलाई करेक्सन पनि गराए र सँगसँगै तपाईँले काम राम्रोसँग गर्नुहोस् है भनेर भने।
हाहाकारै रहन्छ भन्नुभयो। हजुर, यी मन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ हेरफेर गर्नुपर्छ र नयाँ पठाउनुपर्छ भनेर दबाब कति दियो?
त्यस्तो त त्यहाँभित्र आएको छैन, त्यस्तो त्यो दबाब केही आएको छैन। अब होइन, त्यहाँभित्र त्यस्तो यो मन्त्रीको पर्फर्मेन्स राम्रो यसको नराम्रो भन्ने खालको कुरो आएको छैन।
अलि लुकाउनु भयो कि जस्तो छ?
अब मैले धेरै मन्त्रीहरूसँग खासै धेरै ऊ पनि हुन्न, किनभने ऊ योजनाको बेलामा योजना माग्न अलिअलि गइयो, भनियो, दिनेले दिए नदिनेले दिएनन्, त्यसपछि गएर त्यसमा प्रतिवाद गरिरहनु पर्ने केही कुरा पनि छैन। म कसैलाई मलाई
त्यो चाहिँ व्यक्तिगत भयो, तर केन्द्रीय कमिटीभित्रैको बैठकमा चाहिँ मन्त्रीलाई तोकेर फिर्ता ल्याउने कुरा भएन।
भएको छैन, त्यस्तो छैन।
अर्को यो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाको सवालमा चाहिँ यो निजामती सेवा विधेयकमा भएको चलखेलको विषयमा केन्द्रीय कमिटीले
अब उहाँले म संलग्न छैन भनेर पार्टीको मिटिङमा हिजो भन्नुभएको छ। अब म संलग्न छैन, त्यसपछि गएर मलाई जानकारी छैन र त्यो मेरो बारेमा पनि छानबिन गरे हुन्छ, समिति बनाएर छानबिन गरे हुन्छ भनेर उहाँले सार्वजनिक ठाउँमा पनि भन्नुभएको छ, त्यहाँ पनि त्यही भन्नुभयो। त्यस कारणले अब छानबिन समिति बन्ला, अब त्यस्तो आवश्यक हो भने उहाँले त्यही प्रश्न त्यही भन्नुभएको छ।
जसरी चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा कांग्रेस एमालेकै सांसदहरूले चाहिँ उहाँको राजीनामा माग गरे नि, आफै सभापति हुने अनि थाहा छैन भनेर पन्छिन खोज्न मिल्दैन, समितिको पूर्ण बैठकले गरेको सर्वसम्मत निर्णयलाई पछि आउने बेला बाहेक भन्ने शब्द राखेर किन तोडमोड गरेको, राजीनामा देऊ भनेर चाहिँ जुन माग गरिरहेको छ नि, त्यस्तै माग चाहिँ केन्द्रीय कमिटीको बैठकमा पनि भएको होइन र?
त्यस्तो खालको भएन। अब संसदीय राजनीतिमा काबिल मान्छेहरू अब जो छन् तिनीहरूको बिचमा त्यहाँ धेरै भयो होला, पार्टीको बिचमा खास त्यति पनि भएन। र उहाँले आफ्नो कुरा प्रष्ट भन्नुभयो, म त्यसमा संलग्न छैन, मलाई दोषारोपण गरिएको हो भनेर भन्नुभयो। त्यसपछि गएर यसले यसलाई छानबिन गर्ने हो भने म छानबिनको लागि म तयार छु, समिति बनाएर के गरेर गर्नुपर्छ मैले आफैले भनेको छु भनेर भन्नुभयो। र अब
तर उहाँको एउटा उहाँको भनाइ भनेर कोट गरेर समाचार आएको छ नि, यदि पार्टीले त त्यो समितिको सभापतिमा नबस भनेर यदि पार्टीले भन्छ भने म बाहिर बस्न तयार छु भनेर त्यो जवाब चाहिँ कसरी आयो त?
त्यो त यस्तो, अब त्यो त तपाईँको उहाँले त्यो भन्ने एउटा स्वाभाविक कुरा पनि हो जस्तो लाग्छ मलाई, किनभने पार्टीले नै उहाँलाई पठाएको हो होइन। राज्य व्यवस्था समितिमा त पार्टीले भाग लाउँदाखेरि हाम्रो भागमा परेकोमा पनि कसलाई दिने भन्दा पार्टीले भाग लगाएको हो, त्यो हिसाबले उहाँले भन्ने स्वाभाविक हो। र अब अर्को कुरा के भने उहाँले के भने आयोग छानबिन समिति नै बनाऊ भने म राज्य व्यवस्थामा जान पनि जान्न, त्यसलाई के भने छानबिन गर्नको लागि मैले सहज बनाउँछु भनेर पनि भन्नुभएको छ भनेर आएको छ। त्यस कारणले अब यो कस्तो हो भने यो कुरा धेरै गम्भीर कुरा हो। अहिले जुन कुरा भएको छ कुनै व्यक्ति टिप्पणी गरेर भन्दा पनि हाम्रो जनप्रतिनिधिहरू जो हामीले यो मुलुक बनाउलान् भनेर पठाएका जनप्रतिनिधिहरू कस्तो अवस्थामा रहेछन्। पहिलो कुरा त कि उनीहरू दयनीय अवस्थामा छन्, उनीहरू केही चल्दै चल्दैन, उनीहरू एकदम निरीह भएर बसेका छन्, कि त यिनीहरूले जानी जानिकन यो गरिरहेछन्। यी दुईटा कुराको के हो भन्ने कुरा निष्पक्ष रूपमा जनताको सामुमा जानुपर्छ, मेरो मान्यता त्यो छ र त्यो जाओस्। र यो तपाईँको यो केस भोलि अब राष्ट्रिय सभामा गएर यो कुलिङ पिरियडको त्यो कुरालाई सम्बोधन भएर फेरि प्रतिनिधि सभा आएर पास भएर गइसकेपछि पनि तपाईँको यसलाई के हुन आवश्यक छ भने यसको दुधको दुध पानीको पानी के हो त, यसको खास यो बदमासी कहाँबाट हो भन्ने कुरालाई निरूपण हुनुपर्छ भन्ने मेरो मान्यता छ।
त्यही त, अब सांसदहरू घनीभूत रूपमा छलफल गर्ने, पछि चाहिँ कर्मचारीले तोडमोड गरे कि भनेर आशंका जस्तो मात्रै गरेर पन्छिन त मिलेन नि।
त्यसरी मिल्दैन, पाइँदैन, त्यो गर्नै पाइँदैन। त जनताले हेरिरहेछन्। अहिले त तपाईँको मिडियाले सबै देखाइरहेछ, कसको नेचर के छ, कसको अनुहार कस्तो छ, कसको पेटभित्र के होला भन्नेसम्म मान्छेले अन्दाज गर्ने भइसके। अहिले जनप्रतिनिधिहरूभन्दा बाठा जनता छन्, कर्मचारीभन्दा बाठा जनता छन्। त्यस कारणले सबै हेरिरहेछन् नि मान्छेले। त्यो कुरालाई त उहाँहरूले हेक्का राख्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर, केन्द्रीय कमिटीको बैठकमा यो विधेयकका सवालमा शिक्षकको समस्याको सवालमा चाहिँ के छलफल भयो भन्न खोजे, के भएन?
शिक्षक होइन, यसलाई यो विधेयक छिटो टुङ्ग्याउनुपर्छ, असमझदारीका कुराहरूलाई अझै मिलाएर यसलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने नै कुरा भएको छ। सबैले बोल्दा त्यसरी नै बोल्नु भएको छ।
हजुर, तपाईँलाई चाहिँ केन्द्रीय कमिटीको यो जारी बैठकमा सबभन्दा राम्रो छलफल भएको जस्तो चाहिँ के लाग्यो?
राम्रो छलफल त अब हाम्रो यो 100 दिने अभियान समीक्षा भयो, सबैले आफ्नो आफ्नो प्रस्तुति राख्नुभयो।
को समीक्षा भयो।
धेरै साथीहरूले जिल्लामा जाँदाखेरि आफ्नो काम गर्ने अनुभवहरू सुनाउनु भयो। बेमेल भएका साथीहरूको बिचमा मेलमिलाप गराइदिने, निष्क्रिय भएका सङ्गठनलाई सक्रिय बनाइदिए भन्ने सबै कुराहरू गर्नुभयो। एकदम राम्रो पक्ष, सङ्गठनलाई अलिकति गतिशील बनाउनको लागि राम्रो भयो भन्ने हिसाबले साङ्गठनिक कुराहरू नै उठेका छन्, राम्रो कुरो भएको छ।
यो सङ्गठनको कुरा र गतिशीलताको कुरा गरिरहँदा छ नि, यो टिके प्रथामा चलेका भातृ सङ्गठनहरू, नेवी सङ्घको कुरा, तरुण दलको कुरा, महिला सङ्घको कुरा लगायत जति पनि दर्जन बढी विभागहरू छन्, सङ्गठनहरू छन्, त्यसको चाहिँ स्वतन्त्र निर्वाचन मार्फत निर्वाचनले नयाँ नेतृत्व गर्ने र अहिलेको यो तदर्थ समितिलाई विघटन गर्ने सन्दर्भमा केन्द्रीय कमिटीको बैठकमा लिखित रूपमा पनि केही केन्द्रीय सदस्यले पेसै गरेका छन् होइन? यो सवालमा चाहिँ के भयो त गतिशीलता दिने सवालमा?
अब यस्तो भयो, लिखित रूपमा पेस पनि गर्नुभएको छ। धेरै साथीहरूले बोल्दाखेरि यसमा फरक फरक किसिमले बोल्नु भएको छ। कसैले यही समितिलाई राखेर अधिवेशन गराउनुपर्छ भन्नुभएको छ, कसैले भङ्ग गर्नुपर्छ भन्नुभएको छ, र कसैले के भन्नुभएको छ भने तपाईँको केन्द्रमा केन्द्रीय सभापतिले भातृ संस्था मनोनित गर्ने, प्रमुख मनोनित गर्ने र एकदम स्पिडमा लैजाने, प्रदेशमा प्रदेश सभापतिले प्रदेश कमिटीले भातृ संस्था बनाउने, जिल्लामा जिल्ला सभापतिले भातृ संस्था बनाउने र त्यसपछि गएर सङ्गठन बनाउने, त्यो गर्दाखेरि बढी गतिशील हुन्छ भन्ने खालको कुराहरू अहिले व्यापक रूपमा उठेको छ। र यो भातृ संस्थाहरू मलाई लाग्छ अब अरू विकसित देशहरूकोमा हेर्दाखेरि पनि कहीँ भातृ संस्थाको चुनाव तपाईँको धेरै ठुलो सङ्ख्यामा चुनाव गर्ने, त्यसपछि जात्रै गर्ने, काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घको योभन्दा अघिल्लोचोटि महाधिवेशन हुँदाखेरि खर्चै तपाईँको धान्न नसक्ने छ, त्यसपछि गएर त्यो देखिने खर्च एकातिर छ, नदेखिने अदृश्य खर्चहरू अरू बढी हुन्छन्। अनि त्यसपछि गएर डेमोक्रेसीले कहिलेकाहीँ विकृतिलाई पनि प्रश्रय दिएको हुन्छ। त्यस कारणले भातृ संस्था भनेको हिजो डेमोक्रेसी नहुँदाखेरि हामी पञ्चायतकालमा लड्दाखेरि भातृ संस्था आवश्यक थियो, किन पार्टी प्रतिबन्ध थियो। हामी विद्यार्थी सङ्गठन मार्फत हामी लडाइँ लड्थ्यौँ, हामी जेल जाने, पार्टीको काम सबै हामीले गर्थ्यौँ, चन्दा हामी उठाउँथ्यौँ, सबै गर्थ्यौँ, पार्टीको लागि गर्थ्यौँ। हिजो पञ्चायतकालमा किन व्यवस्थामाथि प्रतिबन्ध थियो, निरङ्कुश तन्त्र थियो, त्यसको विरुद्ध लड्ने भनेको आवाज विद्यार्थी थियो। अहिले तपाईँको ती कुराहरू के भने विद्यार्थी पढ्ने हुनुपर्छ, विद्यार्थी पढ्ने सँगसँगै पढ्न नसक्नेले काम गर्न हिँड्ने, पढ्न सक्नेलाई रिसर्च गर्ने र मुलुक एकदम अनुसन्धानमा पोख्त मुलुक हो नेपाल भन्ने बनाउनेतिर लाग्नुपर्छ। विद्यार्थीलाई पढाउन लाग्नुपर्छ, यो आन्दोलन गर्नेतिर, यो धेरै राजनीतितिर लगाउन आवश्यक छैन र पार्टीले राजनीति गर्नुपर्छ, शुद्ध विशुद्ध राजनीति गर्नुपर्छ।
भनेपछि के उसले नेपाली कांग्रेस चाहिँ अब भातृ सङ्गठनलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यतामा छैन?
निरन्तरता दिन्छ अहिले विघटन भइहाल्ने अवस्थामा मलाई छैन।
कि विघटन गर्ने?
यिनीहरूलाई अब केही समय
अब त खुला राजनीतिमा किन चाहियो त भातृ सङ्गठनहरू?
होइन, भातृ सङ्गठन चाहियो, तर के भने त्यो त एउटा के भने हाम्रो त न बिरुवा हो नि, बिरुवालाई हामीले हुर्काउँदै ल्यायो भने पाएको भने नर्सरी हो नि त, त्यो एउटा बिरुवा हो। त्यस कारणले त्यो चाहिन्छ र अहिले हाम्रो ट्रेडिसनली जे चलेको छ त्यो कुरामा केही फेरबदल गर्नुपर्छ भन्ने आवाज उठेको छ।
यो टिके प्रथाको अन्त्य गरौँ, विघटन गरौँ भन्ने माग त उठ्यो नि व्यापक।
अब टिके प्रथाको अन्त्य गरौँ भन्ने कुरा फेरि टिके प्रथा नै गरौँ भन्ने फेरि ठुलो जोरदार रूपमा आएको छ। मनोनित गरौँ सभापति, केन्द्रीय खर्च कटौती हिसाबले अरू हिसाबमा पनि कमसेकम किन काम गर्ने, काम गर भन्दाखेरि अलिकति तपाईँको रेस्पोन्सिबल बनाउनको लागि पनि त्यो गर्नुपर्छ जस्तो देखिँदैछ।
खर्च कटौतीको हिसाबले, तपाईँ त 46 साल ताका नै त्रिचन्द्र कलेजमा नेवी सङ्घको अध्यक्ष भएको व्यक्ति होइन?
हजुर हो।
पछि तपाईँ नेवी सङ्घकै महामन्त्री पनि हुनुभयो, अध्यक्ष चाहिँ हुनु पाउनु भएन कि?
अध्यक्ष भएन, हुन सकिनँ।
तपाईँलाई टिका लाएर एउटा दिएनन् त्यो पद?
पाइनँ मैले।
तर महामन्त्री त तपाईँ निर्वाचनबाटै आएको हो नि?
होइन, म महामन्त्री पनि टिकै लाएर आएको। अब
किशोर सिंह राठौर अध्यक्ष हुँदाखेरि
उहाँ पनि उहाँ पनि नोमिनेटेड हो, म पनि नोमिनेटेड हो।
अनि त्रिचन्द्रको सोभि सभापति?
सभापति म अब निर्वाचित पनि कस्तो भने तपाईँको 16 जना उम्मेदवार थिए, 16 जना म उम्मेदवार पनि थिइनँ र 16 जनाले म नभइकन हुँदैन सङ्गठन गर्न, किन त्यो सङ्गठन गर्ने क्षमताको कुरा 16 जना उम्मेदवारले किरण पौडेललाई बनाउनुपर्छ हामी सबैले भनेर लेखेर दिएर मलाई उहाँहरू 16 जनाले म उम्मेदवारी नहालेको मान्छेलाई बनाउनु भयो।
हजुर, तपाईँ त साइन्सको विद्यार्थी हो कि?
हजुर।
नेवी सङ्घको महामन्त्रीसम्म हुनुभयो र पछि चाहिँ जिल्लाको जिल्ला सदस्य हुनुभयो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ र यो नेपाली कांग्रेस जनसम्पर्क समिति समन्वय विभागको प्रमुख हुनुहुन्छ होइन?
सदस्य भएँ,
एउटा नेवी सङ्घमा चाहिँ सोभि सभापति हुँदै नेवी सङ्घको महामन्त्रीसम्म भइसकेको व्यक्ति, तपाईँ आफै पनि अलिकति टिके प्रथाबाट चाहिँ मनोनित भएर आएको भएर अहिलेको यो सङ्घ सङ्गठनहरू पनि यस्तै जाओस्, निर्वाचन नहोस् भन्ने पक्षमा हो तपाईँ?
होइन, यस्तो यो निर्वाचित र टिके प्रथा भन्ने विषयलाई मलाई के लाग्छ भने अब यो संविधानमै व्यवस्था भएको कुरा हुन्, विधानमै व्यवस्था भएको कुरा हुन्। विधानमा निर्वाचितै मात्रै 100% भएको हुन्थ्यो भने, त्यो मनोनित गर्ने ठाउँ नभएको हुन्थ्यो भने अब त्यसलाई अब यो डेमोक्रेटिक भएन भन्नुहुन्थ्यो। त्यस कारणले अब निर्वाचित र मनोनित भनेको दुइटै डेमोक्रेटिक हुन्, विधानले व्यवस्था गरेर भएका हुन्। त्यस कारणले अब त्यो निर्वाचित हुने पद्धति एकदमै राम्रो हो।
दुई दुई वर्षमा निर्वाचन भयो भने त नयाँ नेतृत्व फ्रेस आउँथ्यो नि,
एकदमै राम्रो हो, त्यो हुनु आवश्यक पनि छ। समयमा आवधिक उसमा निर्वाचन भइरहनुपर्छ भन्ने कुरा त ठिक हो। तर के भने अब हाम्रो अब केही परिस्थितिले होला, किनभने 100% निर्वाचित भनेर नराखेर किन त्यसमा मनोनित पनि किन राखियो त भन्दाखेरि मनोनित पनि निर्वाचितै सरह भन्ने हिसाबले राखियो, किनभने धेरै हिसाबले।
तर अध्यक्ष मात्रै भयो, त्यसका पछि पदाधिकारी भएन, ठुलो चाहिँ एउटा कार्य समिति बोजिलो बनायो, अनि त्यो तदर्थ समितिमा रहेका चाहिँ 300 भन्दा बढी सदस्यमा चाहिँ को पदाधिकारी भन्ने भएन, कामको बाँडफाँड भएन भन्ने देखिन्छ नि त।
त्यो अहिले भातृ संस्थाहरूमा त्यो देखिन्छ, त्यो एकदम सही कुरा हो, तपाईँले सही कुरा उठाउनुभयो।
त्यो त ठुलो समस्या हो,
नेवी सङ्घमा 700 सदस्य छ, मेरो जिल्लाका नेवी सङ्घमा को सदस्य मेरो जिल्लाकै मैले चिन्दिनँ।
अब निर्वाचित भएको भए 700 हुन्थ्यो त सदस्य?
हुँदैन थियो होइन। विधानमा 100 जनाको विधान छ, 100 जनाभन्दा बढी यसमा हुनुहुन्न थियो।
तपाईँहरू किन यो निर्वाचित गरौँ, दुई दुई वर्षमा चाहिँ नयाँ नेतृत्व छानौँ भनेर न किशोर सिंह राठौर लाग्नु भएको छ, न तपाईँ किरण शर्मा नै लाग्नु भएको छ?
विद्यार्थी हेर्ने यो समिति निर्देशक समिति पार्टीले बनाएको छ, नेवी सङ्घ हेर्ने जिम्मेवारी किशोर सिंह राठौरलाई छ। अब मलाई लाग्छ उहाँ नेवी सङ्घमा काम गरेर गएको व्यक्ति हो, उहाँले यसलाई राम्रो किसिमले सल्टाउनुहुन्छ र यसलाई अधिवेशनमा लैजानुहुन्छ भन्ने सबै साथीहरूलाई विश्वास छ। त्यस हुँदाखेरि अब 700 सदस्य बनाउने कुरोमा अब कसरी बन्यो, को कोले मिलेर बनाउनु भयो त्यो अलग कुरा हो, तर बनाउनु हुँदैन थियो जति यो विधानमा त्यो अनुसार। म नेवी सङ्घको 27 सदस्य कमिटीको सदस्य हुँ।
कति छरितो थियो तपाईँको बेलामा?
कमसेकम केन्द्रीय सदस्यको, महामन्त्रीको, अध्यक्षको भन्ने सबैले चिन्दथे, सबैले जान्दथे। हाम्रो सङ्गठनभित्रका मान्छेले, सङ्गठनभन्दा बाहिरका साथीहरूले पनि होल देशभरि सबैले चिन्दथे।
अब अहिले त 700 जना छन्,
सङ्गठन मेरो 700मा मेरो जिल्लाको केन्द्रीय सदस्य को छन् भन्ने मैले चिन्न सक्दिनँ।
यो अवस्थाको चाहिँ अन्त्य गर्नु पर्यो काङ्ग्रेसले,
अन्त्य गर्नु पर्यो, अन्त्य हुन्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हामीले त्यही भनिरहेको छौँ। हस्, thank you.
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अब कङ्ग्रेसले मिसन 84लाई कसरी लिँदैछ र 15औं महाधिवेशनको तयारीको सवालमा केन्द्रीय कमिटीभित्र केन्द्रीय सदस्यहरूले पदाधिकारीलाई कस्तो सुझाव दिइरहेका छन् र कस्तो दबाब दिइरहेका छन् भन्ने सवालमा पनि आज हामी केन्द्रीय सदस्य किरण राज शर्मा पौडेलसँग जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। एउटा अघि तपाईँले भन्नुभयो नि पार्टी सङ्गठन र सरकारबीचको समीक्षा चाहिँ मुख्य कुरा हो केन्द्रीय कमिटीको भनेर त। अब समग्रतामा चाहिँ सरकारको समीक्षा चाहिँ कसरी गर्यो? ओली नेतृत्वमा कङ्ग्रेस चाहिँ खुट्टा बनेर यो उभिएको ओली नेतृत्वको सरकारले के जनताको मन जित्न सकेको छ भनेर त्यो निष्कर्ष निकाल्यो केन्द्रीय कमिटीको बैठकले?
अब चन्द्रजी, यो खुट्टा बनेर होइन, यो अब टाउकै बनेर बसिया छ, ठुलो पार्टी हो।
टाउको बन्ने त प्रधानमन्त्री पाउनु पर्यो नि काङ्ग्रेसले।
प्रधानमन्त्री छैन, तर के भने त्यो तल परेर यो गठबन्धन बनेको पनि होइन। गठबन्धन एउटा परिस्थितिले बनाएको, गठबन्धन आवश्यकता थियो र बनेको हो। र अहिले लगभग अब वर्ष दिन गठबन्धनको पुग्दै पनि छ। र अब सरकारमा गठबन्धनमा काम गर्दाखेरि स्पिरिट एउटै पार्टीभित्र त स्पिरिट नमिलेर गुट बन्छन्, फलाना फलानाको गुट भनेर बन्छ भने अब दुईवटा पार्टीहरू फरक फरक आइडियोलोजीका पार्टीहरूको बिचमा जुन गठबन्धन भयो र त्यो अझ के भने अझ निर्वाचनको बेलामा त हाम्रो अर्को पार्टी अर्को पक्षसँग गठबन्धन थियो र निर्वाचन सकिसकेपछि हाम्रो यो अहिले परिस्थितिले नेकपा एमालेसँग कङ्ग्रेसको गठबन्धन भएको हो। गठबन्धन हुँदा धेरै हिसाबमा चाहे जति सोचे जति काम नहुन सक्छन्, भएका छन् जस्तो पनि मलाई लाग्दैन, तर पनि असन्तुष्ट भइहाल्नु पर्ने अवस्था पनि छैन। किनभने तपाईँको
कम्युनिस्टको पछि लाएर कांग्रेस सती जाने भयो, कङ्ग्रेसको सङ्गठन ध्वस्त हुने भयो भन्ने चिन्ता भएन?
अब कम्युनिस्टको पछि लाएर होइन, नेपाली कङ्ग्रेसले अवलम्बन गरेको नीति डेमोक्रेटिक सोसलिजम र डेमोक्रेसीका पछि लाएर कम्युनिस्टहरू सबै परिवर्तित भएर अहिले आइरहेछन्। र कम्युनिस्ट यो अहिले आएको
तपाईँको व्याख्या चाहिँ हो, तर आम नागरिकले सर्वसाधारणले हेर्दाखेरि त कहिले माओवादीको पछि लागेको छ 32 सिटको, कहिले एमालेको पछि लागेको छ, काङ्ग्रेसले त सङ्गठनै ध्वस्त पार्ने भयो।
नाम राखेर के हुन्छ? नाम राखेर कम्युनिस्ट पार्टी नाम राखेर के हुन्छ? चरित्र के छ?
माओवादी
माओवादी नै होइन नि। माओवादी त अझ कस्तो भने परिआयो भने कांग्रेस प्रजातान्त्रिक समाजवादी पार्टी हो, माओवादी त पुँजीवादी भइदिन तयार छ, एमाले पुँजीवादी बन्न तयार छ, उनीहरू त्यति फड्को मार्न तयार छ।
अनि
उनीहरू स्वार्थको लागि उनीहरूले जे गर्न पनि तयार छन्। तर कङ्ग्रेसमा केही व्यक्ति छिटफुट अगाडि फड्को मार्न खोज्यो होला आइडियोलोजीभन्दा तलमाथि, त्यो देखिन्छ, कहिलेकाहीँ हाबी भएका पनि छन्। तर भने कङ्ग्रेस यथार्थमा डेमोक्रेटिक सोसलिजम आइडियोलोजी बोकेको पार्टी हो र त्यो अहिले पनि स्थिर छ।
भनेपछि उनीहरूलाई अगाडि लगाएर कङ्ग्रेसलाई पछि बसेर घाटा भएको छैन?
होइन, घाटा भए होइन, काम गर्ने कार्यशैलीमा केही कुराहरूमा अलिकति घाटा भयो कि अथवा कहीँ नाफा भयो कि अथवा हाम्रो नेपालीको चलन के छ भने तपाईँ नाफा भएको कुरा देखिन घाटै भएको देखिन्छ, त्यो भएर पनि हुनसक्छ, न त्यस्तो छैन।
एउटा घाटाको एउटा ज्वलन्त उदाहरण त स्वयं किरणराज शर्मा पनि हुनुहुन्छ नि। कम्युनिस्टहरूसँग साँठगाँठ गर्दा र चुनावी गठबन्धन गर्दा किरणराज शर्मा जस्ता व्यक्तिहरू टिकटै नपाउने, जसले चाहिँ 40-45 वर्ष चाहिँ कङ्ग्रेसको बिउ बनेर होइन ब्याड बनेर चाहिँ काम गरेर उसले न प्रदेशको सभामा टिकट पाउँछ न सङ्घीय संसदमा चाहिँ टिकट पाउँछ। यो अवस्था त विद्यमान छ नि।
अब त्यो छ। अब गठबन्धन गर्दाखेरि त्यो खालको परिस्थिति पनि बनेको छ। हुन त गठबन्धन नबन्दाखेरिको अवस्थामा पनि अब मलाई टिकट त दिएको छैनन् होइन, गठबन्धन नबन्दा पनि दिएको छैन, बनिसकेपछि त गठबन्धन भयो, तैँले गठबन्धन भएको कारणले पाइनस् भन्ने कुरा भन्न सजिलो भयो। तर के भने मूल कुरा तपाईँको पार्टीलाई कुन रूपबाट लैजाने, कसरी पार्टीलाई सञ्चालन गर्ने भन्ने कुरा नेतृत्व र नेतृत्व तहमा एकजना नेतृत्व मात्र नभएर नेतृत्व तहमा बसेका मानिसहरूको दृष्टिकोणमा भर पर्छ। उहाँहरूको दृष्टिकोण केमा केन्द्रित छ, उहाँहरूले पार्टीलाई साँच्चीकै तपाईँको एउटा सबल पार्टी, सक्षम पार्टी र हामीले मात्रै होइन हाम्रोभन्दा पछिल्लो पुस्ताले पनि यो पार्टीमा आउने र यो पार्टीमा संलग्न हुने खालको अवस्था हामीले बाँकी राख्नुपर्छ भन्ने कुरा उहाँले यदि सोचिदिएको भए मलाई लाग्छ त्यस्तो खालको हुँदैन थियो। अब हामी यस्ता धेरै मान्छेहरू अड्थे, धेरै सेक्रिफाइस गरेका धेरै पुराना मान्छेहरू कोही सामान्य टिकट पाएर जित्न नसकेको ठाउँमा टिकट पाएर आएका छन्, कसैले टिकटै नपाउने अवस्थाका छौँ हामी। त्यस कारणले त्यो खालको त्यो नेतृत्वले ख्याल गर्नुपर्ने थियो, नेतृत्व तहले त्यो कुरा सोचेको जस्तो मलाई लाग्दैन।
कांग्रेस चाहिँ साम्यवादी विचारका पार्टीहरूलाई चाहिँ पुँजीवादी बनाउन र लाग्दा खुसी नै देखेको देखियो, तपाईँको विचारले पनि त्यही देखियो होइन। तर छ नि कम्युनिस्टसँग गठबन्धन गरेर चाहिँ जो चाहिँ काङ्ग्रेसका नर्सरी बनेका थिए र ब्याड बनेर सङ्गठन विस्तारमा सहयोग गरेका थिए नि किरणराज शर्मा जस्ता व्यक्तिहरू धेरै होइन, उनीहरू चाहे चितवनको कुरामा चाहे बागलुङको कुरामा उनीहरूले कम्युनिस्टलाई चाहिँ 10 वर्षसम्म छोड्दाखेरि त्यो जिल्लामा नै कम्युनिस्टको जगजगी भयो, कांग्रेस चाहिँ सेलायो, अब बिउ खोज्न पर्ने अवस्था आयो भनेर चिन्ता गरे पनि केन्द्रीय कमिटीमा देखियो नि।
छ, त्यो छ, धेरै कलिला बिरुवाहरू निमुठिएका छन् होइन। एक किसिमले भन्ने भने नर्सरी नै अस्तव्यस्त भइसकेका छ। गठबन्धनले एउटा कुरा अरू पार्टीको नेतृत्व बिचमा अलिकति सामीप्यता, बानी बेहोरा सबै कुराहरू त गठबन्धनको कारणले थाहा भयो, तर आफ्नै कुरा आफू स्ट्रङ हुने कुरामा यसले घाटा भएको छ। र के भने
कुन कुन जिल्लामा त्यस्तो देखिएछ अलि नर्सरी नै ब्याड नै ध्वस्त हुने जस्तो चितवन र बागलुङ त मैले देखेँ, हामीले काठमाडौँको आँखाबाट हेर्दा
धेरै ठाउँ छन् त्यस्तो ठाउँ, अब सङ्घीय उसमा नपाएका छन्, अब बागलुङमा प्रदेश सभामा त पायो, सङ्घीयमा नपाएको त्यस्ता धेरै ठाउँहरू छन्। र कुनै ठाउँ अब आखिर गठबन्धन भनेपछि मिलिजुली भन्ने कुरो हो, त्यसले गर्दाखेरि धेरै ठाउँमा त्यो खालको असर परेको छ। एक्लै भएर एक्लै लड्नु, एक्लै जित्नु, हार्दाखेरि पनि सम्मान हुने, हामी त हार्दाखेरि पनि म कांग्रेसको उम्मेदवार भएर हारेँ त्यतिखेर गर्व गर्ने स्थिति, अहिले जितेर गठबन्धनबाट जितेर गएकाले नि त्यो गर्व गर्न सकिरहेको छैनन्।
त्यो असर त काठमाडौँमा स्वयं पनि देखिया छ नि, काठमाडौँ जस्तो जिल्लामा हेर्नुहोस् त
छ, एकदमै देखिया छ।
नयाँ पार्टीहरूको आएको छ 3-4 वटा होइन, अब कांग्रेस
त्यो त मान्छेले स्वाभाविक रूपमा आफूले चाहेको, आफू लागिरहेको पार्टीले राम्रो गरेन, ट्र्याक चेन्ज गर्यो, अलिकति मान्छेले त हेर्छ नि, नेतृत्वले केही गर्दै गर्दा नि त्यसले गलत गरेर रहेछ भने त आखिर पब्लिकले देखाउने हो नि त। जनमत भनेको, आवधिक निर्वाचन भनेको त नेता ठिक छ कि छैन, नेताले गरेको निर्णय ठिक छ कि छैन भनेर जाँच्नको लागि पनि त पार्टीभित्रको आन्तरिक मात्र नभएर तपाईँको एज ए होल संसदीय राजनीतिमा, संसदीय चुनावहरूमा पनि जनताले जाँच्ने हो नि त, तिमीहरूले गरेको निर्णय ठिक छैन भन्ने कुरा हो। गठबन्धन गरेर ठुल्ठुला लड्दा मिल्दाखेरि पनि हार्नुपर्ने अवस्था आयो भने त त्यसले त तपाईँको ए तिमीले गरेको निर्णय ठिक छैन, तिमीले सञ्चालन गरेको तरिका ठिक भएन भनेको त प्रष्ट त्यसले परिणामले देखायो नि त।
यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ अब निर्वाचन अगाडि गठबन्धनमा जाने कि नजाने भनेर नेतृत्वको कसरी ध्यान आकर्षण गरायो?
मलाई लाग्छ त्यो अहिले त्यो विषयमा उठेको छैन, गठबन्धनको विषयमा उठेको छैन। र गठबन्धनको विषयमा मलाई लाग्छ हिजो हाम्रो महासमितिको बैठकको बेलामा गठबन्धनको अलि चर्को रूपमा उठेको थियो। त्यो बेला जसले गठबन्धन गर्ने हुन्न, एक्लै लड्नुपर्छ भन्ने जसले भनेर जितियो भन्नेहरू थिए, ती सबै अहिले गठबन्धन त के पार्टी पार्टीको बिचमा गठबन्धन नगरौँ भन्ने होइन, पत्रकार महासङ्घको चुनावमा नि गठबन्धन गर्ने, वकिलको चुनावमा नि गठबन्धन, ती त स्वतन्त्र संस्था हुन् बाबा, तिनमा त खुला छोडिदिए हुन्थ्यो नि। अब हुँदाहुँदै तपाईँ पार्टीमा नगर्ने कुरा एउटा कुरा हो, तिनमा पनि गर्नुपर्ने परिस्थिति बनिसक्यो भनेपछि अब अहिले त्यो बेलाको स्थिति थियो, अब अहिले त्यो
गठबन्धन गर्नु हुँदैन भन्ने नेतृत्व त महामन्त्री गगन थापाले नै लिएको देखिन्छ नि।
त्यस्तो खोइ अहिले लिनुभएको छ जस्तो गठबन्धन गर्ने कुरामै उहाँ गठबन्धनमा अब त्यो गठबन्धनलाई बलियो बनाउने संयन्त्रमा बसेरै काम गर्नुभएको छ, त्यस्तोमा हुनुहुन्न जस्तो लाग्छ।
अब चाहिँ 15औं आगामी महाधिवेशनको सन्दर्भमा पनि अलिकति जानकारी लिउन।
के छ माहौल, के भन्दैछ केन्द्रीय कमिटीको बैठकले, कस्तो माहौल बनाउँदैछ?
माहौल त अहिले हाम्रो केन्द्रीय समितिले अहिले एउटा समीक्षा हाम्रो क्रियाशील सदस्यता नवीकरणको प्रसङ्ग चलिरहेको छ। जिल्ला जिल्लामा क्रियाशील सदस्यता नवीकरण भइरहेछन् र त्यो कति नवीकरण भए अब त्यसलाई अझ थप तदारुकता कसरी ल्याउने भन्ने विषयमा त्यो पनि छलफलको एउटा विषय छ र नयाँ वितरण गर्ने कुरा हाम्रो यसपछि प्रक्रिया आउँछ। त्यसपछि तपाईँको अनि लगभग के भने अब नवीकरणको लगभग अब अन्तिम अन्तिममा हामी आएछौँ। असार मसान्तसम्मको समय दिएको हो। मलाई लाग्छ असार मसान्तसम्म सबै जिल्लाले नवीकरण गरेर केन्द्रमा बुझाउँछन् भन्ने विश्वास छ। त्यसपछि हाम्रो नयाँ बनाउने कुरा सुरु हुन्छ र त्यसपछि गएर हाम्रो विधानले तोकेको प्रष्ट व्यवस्था भएको अब 82 मङ्सिरमा हाम्रो हुन्थ्यो, त्यसमा एक वर्ष थप गरेर 83को मङ्सिरमा नेपाली कांग्रेसको 15 महाधिवेशन हुन्छ। हामी लगभग अब त्यही तयारीमा पार्टी तयारी उन्मुख छ।
भनेपछि 84को आम निर्वाचनभन्दा अगाडि नै 83मा चाहिँ मङ्सिरसम्ममा पार्टीको 15 महाधिवेशन
अब हाम्रो विधानले त्यही भन्छ, त्यो अनुसार अब किनभने त्यसमा अब केही अरू थप केही गरेर हुने जस्तो मलाई लाग्दैन।
यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउपाले अब म चाहिँ नेतृत्वमा उठ्दिनँ, मेरो उत्तराधिकारी फलानु फलानु मध्ये कोही हुन्छ भनेर त्यो केही हिन्ट्स दिएको हो?
के दिनुभएको छैन उहाँले। उहाँ त सबैको नेता, अहिले उहाँ त सबैको नेता, सबैको सभापति, कांग्रेसको मात्र नभएर होल राष्ट्रको नेतृत्व हो उहाँले।
उहाँले आफ्नो उत्तराधिकारी अझै ल्याउने प्रयास
त्यस्तो तोक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ के भने उहाँ त सबैको नेता,
सबैको नेता मैले बुझेँ, काङ्ग्रेसभित्रका सबैको नेता, एमालेको नेता, माओवादीको नेता र राप्रपाको नेता त होइन नि त उहाँ।
होइन, काङ्ग्रेसको नेता, तर काङ्ग्रेसभित्र उहाँले कसैलाई पनि काखा पाखा राख्ने हिसाबमा अहिले हुनुहुन्न र मलाई लाग्छ त्यही भएर सबै नेताहरू हाम्रो जति सभापति उठ्छु भन्ने आकाङ्क्षी जति देखिएका छन् मार्केटमा, ती सबै के भने उहाँप्रति लोयल छन्, उहाँप्रति छन् र उहाँले पनि सबैलाई एउटा समभावले त्यो खालको नेतृत्व दिइरहनु भएको छ।
उहाँले आफ्नो अबको 15 महाधिवेशनबाट चाहिँ कङ्ग्रेसको नेतृत्व फलानुले गर्छ भनेर उत्तराधिकारी तोक्ने बेला भएन? अब
भएको छैन, त्यो भएको छैन।
महाधिवेशन स्तरले नै तोक्ने
होइन, प्रतिनिधिहरूले तोक्ने नि, प्रतिनिधिहरूले तोक्दा राम्रो हो।
तर राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको रूपमा हेर्ने हो भने त कङ्ग्रेसको 15 महाधिवेशनबाट अब पार्टीको सभापति कि डाक्टर शेखर कोइराला कि गगन थापा नै हुन्छ भने जस्तो प्रचार व्यापक छ नि।
त्यो मलाई थाहा छैन, अब त्यो फेसबुकमा होला, त्यो विषय मलाई थाहा छैन, किन अरू धेरै नेताहरू उहाँहरूभन्दा निरन्तर काम गरेका योग्य र क्षमता भएका नेता अरू 5 जना हुनुहुन्छ।
त्यो पूर्णबहादुर खड्का, विमलेन्द्र निधिहरू
5 जना हुनुहुन्छ। उहाँहरूभन्दा तपाईँ जसको नाम लिनुभयो उहाँहरूभन्दा योग्य, क्षमतावान, सिनियर, कन्टिन्यू पोलिटिक्स गरेको, स्टुडेन्ट पोलिटिक्स मात्रै होइन, तपाईँको हरेक क्षेत्रबाट खारिएका नेताहरू 5 जना हुनुहुन्छ।
उमेर मात्रै पाको भएर भएन नि, पार्टीलाई विचार पनि दिन सक्नु पर्यो, पार्टीलाई चलायमान पनि बनाउन सक्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति कनेक्सन गराउन पनि सक्ने हुनु पर्यो, युवाहरूमा अलिकति चाम बढाउन सक्ने हुनु पर्यो, माहौल ल्याउनु पर्यो नि युवाहरूमा।
त्यसमा अब त्यो अहिले उहाँहरूको सबै मूल्याङ्कन गर्ने कुरा मैले त्यो पार्टीतिर नजाउँ।
तर एउटा कुरा चाहिँ मैले सुनेको चाहिँ अहिले पार्टीमा काङ्ग्रेसलाई विचार पनि दिने र प्रतिकार पनि गर्न सक्ने सामर्थ्यमा उमेर कम भए पनि गगन थापा नै हो भन्ने ढङ्गको किन छलफल हुन्छ?
त्यो यस्तो छ, त्यो अब बाहिरतिर छलफल भएको छ, भित्र छलफल हुन सुरु पनि भएको बाहिर भन्नाले अब तपाईँको बाहिर मफसलतिर हुने कुरा हो, तर यो भने पार्टीको कुरा हो।
बाहिर भनेको विदेशतिर?
पार्टीको हाम्रो अब अहिले त तपाईँको काङ्ग्रेसको एकदम पोइन्टमा उहाँ क्रियाशील सदस्यता व्यवस्थापन समितिको उहाँ संयोजक हो। काङ्ग्रेसको बेस भनेको, सङ्गठनको आधार भनेको र महाधिवेशनको आधार भनेको, स्टार्टिङ पोइन्ट भनेको क्रियाशील सदस्यता हो। उहाँले कति छिटो नवीकरण गराउने कुरालाई गराउनुहुन्छ, कति नयाँ बनाउने कुरा गराउनुहुन्छ, काङ्ग्रेसमा कति सदस्य बढाउने, कति व्यापकता लैजाने भन्ने कुरा त बल्ल उहाँको परीक्षण सुरु हुँदैछ र उहाँले अहिलेसम्म कति गर्नुभयो नवीकरणलाई, अब नयाँ कति बनाउनुहुन्छ, ती कुराले मान्छेलाई त कामले काजी बनाउने हो, त्यसै काजी भनेर बाहिर घोषणा गरेर केही हुनेवाला छैन।
अहिले क्रियाशील सदस्यता सङ्ख्या चाहिँ कति छ अहिले? कति?
लगभग 8 लाख क्रियाशील सदस्य।
अब उहाँले चाहिँ त्यसमा कति बढाउन सक्नुहुन्छ भन्नेको परीक्षण हो अहिले?
उहाँले बढाउने भन्ने भन्दा पनि तपाईँको सबै साथीहरू, सबै साथीहरू खुसी छैनन् नि त। पार्टी सत्तामा गयो, सरकारमा गयो, कतिपय सरकारमा गएका मान्छेहरू काम कारबाहीले, कति पार्टीकै अलिकति माथिल्लो तहका नेतृत्वको काम कारबाहीले, सबैले भनेको कुरा सयमा सय हुन्नन्। त्यसपछि गएर निराशा होला, अलिकति चित्त दुखेको होला पार्टीका साथीहरूमा, होइन? त्यस कारणले ती सबैलाई बुझाएर सम्झाएर अनि त्यसपछि त्यो मात्रै नभएर अरू पार्टीबाट पनि ल्याएर अनि हाम्रो पार्टीको भविष्य छ, हामी यो मुलुक हाँक्न सक्छौँ, कांग्रेस नै यो मुलुकको मूल पार्टी हो भन्ने कुराको त्यो कुरा विश्वास दिलाउन सक्ने मान्छे बल्ल त्यो गरिसकेपछि बल्ल त्यसपछि अनि को हो त भन्ने कुरा बल्ल भन्न सकिन्छ। त्यस कारणले अहिले नै भन्न सक्ने अवस्था छैन।
भनेपछि यो फेसबुक र सामाजिक सञ्जालको मात्रै चर्चा बढी हो।
त्यो बाहिरी चर्चा हो, त्यो भित्री छ, सबै बाहिरको चर्चा हो।
यो गगन थापाको पनि, डाक्टर शेखरको पनि
अहिले केही यसमा खासै को के भन्ने कुरा भएको छैन। धेरै धेरै पोटेन्सियल मानिसहरू, नेतृत्व तहका मानिसहरू कांग्रेसको उसमा हुनुहुन्छ।
तपाईँले देखेको चाहिँ छ नि, शेरबहादुर देउवापछि कांग्रेसको एकदमै पोटेन्सियल त्यो क्षमता र त्यो प्रभाव राख्न सक्ने व्यक्तित्व चाहिँ को?
अब यस्तो छ, अब त्यो कुरो अब अहिले शेरबहादुर देउवा सभापति हुन्जेलसम्म त्यो अर्को कोही छँदै छैन। त्यस कारणले अब शेरबहादुर देउवा पछि कोही आउने आउने जस्तो भन्छन्, फेरि पछि अर्को पटक तपाईँलाई यो कुरा भनौँला। मलाई लाग्छ अहिले त्यस्तो कोही देखिया छैन, देखिया भए त त्यसले अलिकति स्पिड लिइसक्थ्यो नि त।
तर कतिपयले आकलन गर्दैछन् केन्द्रीय कमिटीको यो जारी बैठकबाटै अबको भावी 15औं महाधिवेशनको अध्यक्ष चयनमा डाक्टर शेखर या गगनलाई चाहिँ एउटा केही ग्रिन सिग्नल या लाइन दिन्छ कि भनेर।
उहाँहरू झगडा अघि तपाईँले सुरुमा सोध्दै हुनुहुन्छ, उहाँहरू झगडा गर्दै हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। झगडा गर्ने मान्छे त समुद्र हुनु पर्यो। पहिलो कुरा त समुद्र भएपछि त सबै खालको अड्चन। अब एउटा सबैलाई के भने सबैलाई के चाहिएको छ भने धारा कलकलाउँदो पानी, एकदम स्वच्छ सफा पानी, मूलको पानी बन्न इच्छा छ। अनि त्यसपछि गएर पार्टीको नेतृत्व भनेको त जस्तासुकै मान्छेलाई लिएर समेटेर जान सक्ने क्षमता भएको हुनु पर्यो नि त। सुरुको कुरा र अहिलेको कुरामा तपाईँको कति फरक भयो नि त।
गगनले सबैलाई समेट्न सक्ने सामर्थ्य राख्दैनन्?
त्यो कुरा मैले कसरी भनौँ?
होइन, तपाईँ त गगनभन्दा पहिला त्रिचन्द्रको सोभि सभापति भइसकेको व्यक्ति होइन?
त्यो गगनलाई सोध्नु होला। म गगनभन्दा त्रिचन्द्रमा पहिले हुँ, मभन्दा पछि नेविसङ्घको सभापति शङ्कर भण्डारी हुनुभयो, शङ्कर भण्डारी पछि किशोर सिंह राठौर सोभि सभापति हुनुभयो, त्यसपछि गएर हरि आचार्य सोभि सभापति हुनुभयो, त्यसपछि गएर गगन थापा सभापति हुनुभयो। त्यो कुरा हजुरले गगनलाई सोध्नुपर्छ। नेताको कसको के गर्नुपर्छ भन्ने कुरा उहाँले जान्नुपर्ने कुरा, किन पदी हिसाबमा अहिले उहाँ मेरो महामन्त्री हो।
त्यही त, त्यो त सोध्ने र म सोधौँला उहाँलाई, एकपटक इन्टरभ्यू ल्याएको थिएँ, फेरि अर्को पटक पनि म लिन्छु उहाँहरूलाई होइन। जस्तो उहाँले त नेतृत्वमा त एउटा क्रमिक रूपमा त डेभलप गर्नुभयो नि, युवाहरूको माझ ढुकढुकी जस्तो युवाहरूमा आशाको केन्द्र जस्तो देख्नु भएको छ नि। जस्तै यदि त्यो होइन भने त तपाईँ गगनभन्दा पाँचौँभन्दा अगाडि हुनुहुन्थ्यो होइन, त्यो कार्यकालभन्दा अगाडि। तपाईँ बागलुङबाट राजनीति गर्नुभयो, उहाँ काठमाडौँबाट राजनीति गर्नुभयो, उहाँ 4 पटक सांसद भएर मन्त्री पनि भइसक्नुभयो अनि संसदीय दलको नेतामा पनि प्रतिस्पर्धा गरिसक्नुभयो, अब पार्टीको सभापतिमा नेतृत्व अब प्रतिस्पर्धा गर्छु भनेर उहाँको त्यो तयारी छ। यदि त्यो क्षमता नभएको भए त तपाईँ त्योभन्दा 5 कार्यकाल अगाडि नै भएको महामन्त्री भइसके, सोभिको सभापति भइसकेका मान्छे तपाईँ पनि आउन सक्नुहुन्थ्यो नि। तपाईँहरू जस्तो त धेरै बिचमै हराइरहनु भएको छ।
अब यस्तो
त्यसकारण गगनले एउटा स्पेस चाहिँ क्रिएट गरिरहेका छन् भन्ने जस्तो देखिँदैन कांग्रेसभित्र।
अब तपाईँले यो कुरा उठाइहाल्नुभयो, मैले पनि अब गगनलाई सोध्नु पर्ला तिमी कसरी यसरी फास्ट गयो भने मैले गगनलाई पनि सोध्नै पर्ने भएको छ। र तपाईँले पनि कुनै एउटा सार्वजनिक फोरममा यसै गरी सोधिदिनु भयो भने यो किरण पौडेलको यो कारणले किरण पौडेल यस्तो भयो, मेरो कारणले अथवा गगनको यो कुराले गर्दा गगन यस्तो हो भन्ने कुरा कम्पेयर गर्न आवश्यक पनि छ है, कि एकदम आवश्यक पनि छ।
त्यही भएर मैले उठाएको।
म निरन्तर राजनीतिमै छु, राजनीतिभन्दा बाहिर छैन। म कहीँ कतै मेरो, किनभने अहिले नेता को हुन्छ भन्दा जसको सामाजिक सञ्जालमा चर्चा आउँछ तिनै नेता छन्, मेरो कहीँ पनि आउँदैन। तर फेरि मैले नगरेर होइन है, मैले गरिरहेको छु, मैले पार्टी मेरो पदी होइन, अब पदीय जिम्मेवारी अनुसार मैले काम गरेकै छु।
त्यो त क्षमता त उनको भयो नि त, तपाईँको त कमजोरी नै भयो नि त्यो।
कतिले त्यो कुरालाई बाहिर ल्याउँछन्, कतिले ल्याउँदैनन्। र अब अहिले अलिक फरक थियो र सोच्न मैले पनि अलिकति सोच्न पर्ने अवस्था आएको छ भन्ने कुरा म एकदम स्वीकार गर्छु।
त्यही त मैले त्यही भने, अहिले तुलनात्मक रूपमै हेरेँ कि तपाईँ उहाँभन्दा धेरै अगाडि नै महामन्त्री र सोभि सभापति भएको भन्नुहुन्छ, तपाईँको अगाडि त उहाँ त धेरै बालक नै जस्तो पनि देखियो होइन। तर अहिले बालक त नभनौँ, किनभने पार्टीको सम्भावित सभापति पनि, पार्टीको भावी प्रधानमन्त्री, अब उहाँको त मिसन पिएम भनेर क्याम्पेनै चलिरहेकै छ होइन। एउटा भन्नुहोस् त, उहाँको जुन क्याम्पेनलाई चर्चालाई तपाईँले सामाजिक सञ्जालमा मात्र हो, पार्टीभित्र त्यो छैन भनेर जुन यहाँले भन्नुभएको छ नि, तपाईँ नेपाली जनसम्पर्क समिति समन्वय समिति समन्वय विभागको तपाईँ प्रमुख हुनुहुन्छ होइन, यो अन्तर्गत कति देशका समितिहरूको चाहिँ समन्वय गर्नुहुन्छ तपाईँ?
अब यसमा अहिले 14औं महाधिवेशनमा 29 देशले सहभागिता जनाएका हुन्। त्यसमा कुनै देशबाट एकजना, कुनै देशबाट 7जना, कुनै देशबाट 14जना, त्यो देश हेरी सदस्यता हेरेर अहिले होइन, अहिले 29 देशी छन्।
अहिले कति देश पुग्यो? 39?
अब अहिले हाम्रो 37वटा देशको अहिले हामीसँग लिस्टिङ छ। हामीसँग केही देशहरू अहिले बढ्छन्, किनभने नयाँ नेपालीहरू धेरै नयाँ देशहरूमा गइरहेछन् र त्यहाँ हाम्रो अहिले 37, हजुर,
भनेपछि 37 देशमा छ होइन यो समिति अहिले सम्पर्कमा छन् होइन? त्यहाँ चाहिँ एनआरएनए भए नेपालबाट विदेशमा काम गर्न खोजे गएकाहरूको एउटा
रोजगारको लागि गएका, अध्ययन गर्न गएका, त्यहीँ बसेकाहरू सबै।
त्यसले चाहिँ नेपाली सम्पर्क समिति बनाए, त्यो सम्पर्क समिति चाहिँ नेपाली कङ्ग्रेससँग जोडिया छ होइन।
हजुर हजुर,
ती सबै जनसम्पर्क समितिहरूमा गगन थापाकै चर्चा बढी छ नि,
त्यो हुनसक्छ नि, त्यो त सबैको चर्चा छ कि चर्चा सुन्नुहोस्,
देशभित्र बाहिरबाटै गगन गगन भन्छन्।
त्यो यस्तो अब त्यो चर्चा छ, चर्चा हुनुपर्छ। तपाईँले अघि भन्नु, तपाईँले दुईटाको मात्रै चर्चा भन्नु, अरू धेरैको चर्चा छ।
ल भन्नुहोस् त, चर्चा कसैको छैन कि अहिले त?
होइन सुन्नु न, अब चर्चा यस्तो
कि शेखर कि गगन भन्छन्।
अहिले पार्टीको तहमा उम्मेदवारीको विषयमा नेतृत्वमा को मन छ भन्ने विषयमा त्यति धेरै बहस अगाडि बढेको छैन। बाहिर हिसाबमा अब अझै एक वर्षभन्दा बढी समय छ, त्यस कारणले धेरै प्रक्रियाहरू पुरा गर्न बाँकी छन् कि स्वयं जसको चर्चा चलेको छ तिनीहरूले सम्पादन गर्नुपर्ने कामहरू अझै बाँकी छन् धेरै। सम्पादन गरियो समयमा भनेन त्यो हुने हो तपाईँको। त्यस कारणले के भने अब यो बाहिर चर्चा हुने कुरा एउटा कुरा हो, अब चर्चा त साथीभाइहरूले आफ्नो हिसाबमा गर्छन्, अब कसैले कसैलाई मन परेको छ भने गर्छ, त्यो कुरालाई अहिले नै सबै कुरा त्यसैको मापदण्ड नभनौँ।
हजुर, अब यहाँ जिल्लामा बस्नुहुन्छ, केन्द्रीय कमिटीको सदस्य र समन्वय विभागको प्रमुख हुनुहुन्छ होइन? बाहिरबाट हेर्दाखेरि जस्तो एमालेसँग प्रतिस्पर्धा गर्नुहुन्छ, माओवादीसँग गर्नुहुन्छ, त्यसको तुलनामा त काङ्ग्रेसका जोसुकै होस् बलियो हुनुपर्छ भन्ने तपाईँहरूको एकमत छँदैछ होइन? तपाईँले हेर्दाखेरि चाहिँ दुईवटा महामन्त्री मध्ये विश्वप्रकाश शर्मा, गगन थापा मध्ये चाहिँ अहिले यो महामन्त्रीमा जितिसकेपछि कसले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ देखाइरहनु?
दुइटैले राम्रो देखाउनु भएको छ।
दुवैको छ है?
दुइटैको एकदमै राम्रो टप पर्फर्मेन्स छ।
उहाँहरूको ट्युनिङ मिलिरहेको देखिन्छ?
एकदमै राम्रो। काङ्ग्रेसमा नमिल्ने त अहिले केन्द्रीय समिति कोही पनि छैन, सबैको राम्रो ट्युनिङ मिलेको छ। उहाँहरू त झन् अझ मिल्नु भएको छ, सबैको ट्युनिङ मिलेको छ नि। पार्टीमा त एकदम राम्रो छ नि।
जस्तो अघि तपाईँले भन्नुभयो नि, अब म पनि फेरि गगनलाई चाहिँ सोध्छु कसरी यति चाँडै जम्प गरेको, म त अहिलेसम्म सांसदको टिकट पनि पाएको छैन होइन? केन्द्रीय
टिकट दिने ठाउँमा गगनै हुनुहुन्थ्यो नि।
गगनै हुनुहुन्छ होइन? गगनभन्दा अगाडि अरू अझ सिनियरै हुनुहुन्थ्यो, तैपनि यहाँ जस्तोले पाउनु भएन होइन? उहाँले जुन जम्प गर्नु भएको छ नि त्यो स्वाभाविक जस्तो देखिन्छ कि अस्वाभाविक छ? यो राजनीतिमा चाहिँ छलाङ्गै हो नि यो।
अब जम्प के के कारणले गर्नुभएको छ भने अर्को एउटा फरक प्रसङ्गमा कुरो गरौँला होइन। अब सार्वजनिक हिसाबमा अहिले जम्प गरेको कुरालाई धेरै बहसमा ल्याउँदाखेरि पनि हुँदैन, किन राजनीतिक तहमा कङ्ग्रेसको राजनीतिमा लागिरहेका, निरन्तर लागिरहेका मानिसहरू नेतृत्व तहले पनि को मान्छे कसरी के कारणले अगाडि बढेको छ, के कारणले को मान्छे पछाडि छ भन्ने कुरा लगभग सबै त्यो नेतृत्व तहलाई थाहा छ। तर सबै परिस्थितिको कुराले मान्छे के भने अब कर्म गर्ने कुरामा पछि परेका मान्छेहरूले नि गरेका छन्, तर भाग्य जुट्ने कुरामा कसरी जुटिया छ भन्दाखेरि त्यो कुरालाई अलिकति सोच्नुपर्ने पक्ष भएको छ।
जुन यहाँले भन्नुभयो नि अहिले चाहिँ अब पार्टीको नेतृत्वमा अहिले पदाधिकारीमा पनि मिश्रित देखिन्छ होइन? अब शेरबहादुर देउवा अलि उमेर पाएको देखिनुहुन्छ, त्यसपछि उपसभापति त्यस्तै र युवा पनि देखिन्छ, महामन्त्री दुइटै युवा नै देखिन्छ होइन? अहिले
हाम्रो पदाधिकारी त सबै युवा नै हुनुहुन्छ।
पदाधिकारीमा पनि अध्यक्ष बाहेक होइन, प्रायः
अध्यक्ष र उपसभापति पूर्णदाई पछि मलाई लाग्छ अरू सबै समकालीनै युवाहरू नै हुनुहुन्छ।
युवाहरूकै जमात छ, हजुर, एउटा कुरा चाहिँ मलाई जान्न मन लाग्यो, महामन्त्रीमा दुइटैको ट्युनिङ राम्रो छ, पार्टी सङ्गठनलाई हाँकिरहनु भएको छ भन्ने सवालमा छ नि, अरू पार्टीको तुलना गर्दाखेरि गगन थापामा तपाईँले देखेको प्लस पोइन्ट चाहिँ के जस्तो देख्यो? यो चाहिँ राम्रो रहेछ गगन थापा, त्यसकारण उनी फटाफट अगाडि आयो भनेर केही देखिन्छ त्यस्तो?
तपाईँले मैले त्यही थाहा पाए त मैले त्यही हेरेर उहाँभन्दा म माथि जान्थेँ नि। मैले थाहा पाएको भए त्यति थाहा पाउनु नसकेर म पछि छु। मैले को मानिस कसरी अगाडि फड्को मारिरहेको छ, कसरी जम्प गरेको छ, पास डबल प्रमोसन भएको छ, म किन फेल भइरहेको छु भन्ने, यदि मैले पासै हुने मात्रै माध्यम थाहा पाएको भए pass double promotion pass triple promotion हुन पनि त मेरो इच्छा हुन्थ्यो होला नि त। त्यस कारणले त्यो विषय के हो भने त्यो विषय त्यो अलि अलि जान्ने विषयलाई पास डबल प्रमोसन भएको व्यक्तिलाई सोद्धाखेरि बेस्ट हुन्छ। अब फेल भयो, म त के भने संसदीय राजनीतिमा टिकट पाउन पनि नपाएको मान्छे भनेको त एकछिन फेल भन्नुहोस् न, म टिकट मागिरहेको छु, खोजिरहेको छु, तर पाएको छैन। अब हुँदाहुँदै के भने अब हाम्रो मेरोभन्दा स्टुडेन्ट पोलिटिक्समा राजनीति गर्ने क्रममा मभन्दा अलिक पछिल्लो जेनेरेसनका साथीहरू पनि आएर तपाईँको टिकट बाँड्ने ठाउँमा पुगिसक्नु भएको छ। भनिसकेपछि राजनीति कुन मोडबाट गएको छ, राजनीति कुन वेबाट गइरहेछ भने यो कुरालाई समग्र पार्टीले पनि समीक्षा गर्न आवश्यक छ। राजनीति कुन मोडबाट अगाडि बढिरहेछ र यदि यही मोडमा जाँदै गयो गइराख्यो भने कहाँ पुग्ला त भन्ने कुरा नि गम्भीर भएर सोच्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ त सुरुदेखि नै किसिनजीको लाइनबाट राजनीति गरिरहेको होइन?
किसिनजीको लाइन भन्दा पनि पार्टी सभापति किसिनजी हुनुहुन्थ्यो। किसिनजी पार्टी सभापति भइसकेपछि किसिनजीको जो पार्टी सभापति छ त्यसैसँग जोडिएर अफिसियल भएर आधिकारिक हिसाबबाट जानुपर्छ भन्ने मान्यता हामीले सिकेका थियौँ। त्यही हिसाबले अब कांग्रेस पार्टी नै सभापति नै किसिनजी हुनुहुन्थ्यो। किसिनजीको त्यस कारणले हामी
होइन, त्यो सभापति मात्रै होइन, उहाँको आदर्श एउटा छवि पनि छ नि, त्यो छविलाई पनि फलो गर्ने
त्यो हो होइन, उहाँको छविलाई फलो पनि गरे हो, उहाँको जुन एउटा पन छ नि सादगीपनलाई पनि फलो गरे हो र उहाँको जुन खालको कार्यशैली थियो उहाँका कार्यशैलीमा मन परेर पनि उहाँलाई फलो गरे हो।
त्यसपछि देउवाले त्यो बिँडो थाम्नुभयो, त्यसपछि फेरि तपाईँ देउवासँगै निरन्तर हुनुहुन्छ होइन सँगै?
म त निरन्तरै छु।
तपाईँलाई त देउवाको एकदमै अनन्य भक्त, देउवाको हनुमानै पनि भन्छन् नि।
म अब त्यो भक्त र हनुमान भन्ने कुरा भन्दा म उहाँको कुरालाई मन पराउँछु। उहाँ मेरो आदरणीय नेता हो, म उहाँकै साथमा छु।
तपाईँ भ्रममा हुनुहुन्छ कि साँच्चैकै यथार्थमा हुनुहुन्छ?
अब त्यो कुरा म भ्रममा म छैन, तर अब उहाँले मलाई कस्तो ठान्नुहुन्छ भन्ने कुरा त्यो मैले जान्ने कुरा होइन।
त्यो त रिजल्ट पनि देखिसक्यो नि। तपाईँ उहाँको अन्धभक्त समर्थक हुनुहुन्छ। अब बोलीचालीको भाषामा भन्यो भने त हनुमानै भन्छन् होइन, फलानुको हनुमानै हो किरण राज शर्मा भन्छन् होइन। तर शेरबहादुर देउवाले नै पनि निर्वाचनमा टिकट बाँडेको त धेरैवटा चारवटा निर्वाचनमा भइसक्यो, तर किरण राज शर्मा जस्तो व्यक्तिले किन कहिले टिकट पाएनन्?
मलाई चिन्नु भएन, मलाई उहाँले नचिनेको कारणले नै मैले, किनभने अब मभन्दा असल मान्छे पाएर दिनुभयो होला, मलाई नचिनेर मभन्दा असल पाएर दिनुभयो होला, अब मैले त्यही भन्नु, अरू के भन्नु।
उहाँले टिकट बाँडेपछि नै गगन थापाले पटक पटक पाउनु भएको छ। अब गगन थापालाई चिन्ने, किरण राज शर्मालाई नचिन्ने,
अब त्यो होला नि त, परिस्थिति त्यस्तै बन्यो। अब
तपाईँले चाहिँ टिकट मात्रै नपाएको अरू लाभ चाहिँ धेरै लिइरहनु भएको छ कि पार्टीबाट, नेतृत्वबाट?
मैले केही पनि ल्याएको छैन मैले लाभ नेतृत्वबाट। मैले त मनोनित केन्द्रीय सदस्य छु, म सभापतिकै मनोनित केन्द्रीय सदस्य छु। अरू मैले फाइनेन्सियल्ली मैले कुनै पनि ठाउँको एपोइन्टमेन्ट एक रुपियाँ राज्य स्रोत जनताले तिरेको करबाट मैले एक रुपियाँ अहिलेसम्म लिएको छैन। त्यो म कहीँ कुनै एपोइन्टमेन्ट केही ल्याएको छैन मैले।
भनेपछि कुनै राजनीतिक नियुक्ति पनि पाउनु भएको छैन र कुनै संसदीय निर्वाचनको टिकट पनि पाउनु भएन।
कुनै पनि कुनै राजनीतिक टिकट पाएको छैन, मैले राजनीतिक नियुक्ति ल्याएको छैन। मैले राज्य स्रोतबाट मैले अहिलेसम्म एक रुपियाँ पैसा पनि मैले आफ्नो गोजीमा राखेको छैन।
अब किन फेल भएँ भन्ने कुरा अब उत्तर यहाँबाट खोज्न मिल्छ कि मिल्दैन त?
अब फेल भयो भन्ने कुरा त अब
यसले के भन्छ भने तपाईँले अघि भन्नुभयो नि गगनलाई कसरी चिन्नुहुन्छ भन्दाखेरि मैले चिन्न सकिनँ, म चिन्ने प्रयास गरिरहेको छु भन्नुभयो नि होइन। तपाईँले आफूले आफूलाई पनि चिन्नु भएन कि तपाईँ बढी हनुमानगिरी गर्नुभयो, तपाईँ प्रतिस्पर्धामा र मलाई चाहिन्छ भनेर चाहिँ फ्रन्टमा आउन सक्नु भएन कि फिल्डमा जो निर्वाचन क्षेत्रमा लड्ने टिकट खोज्ने हुन्छ नि,
यस्तो आफ्नो आफ्नो शैलीको कुरा हो होइन। मैले आफ्नै शैलीले मैले प्रस्तुत भएँ, म नियमपूर्वक गएँ, मैले कर्म पुरा गरेको छु भनेर भने, प्रक्रिया पुरा गरेर गएँ। दिने बेलामा मैले पाइनँ, दिनु भएन होइन। अब मैले
देउवाले नै टिकट बाँड्दाखेरि बालकृष्ण खाँड तपाईँसँगै जेल जीवन यात्रा गरेको मान्छे, कुनै बेला बालकृष्ण खाँडको एकदमै बोलबाला थियो टिकट बाँड्नेमा होइन। तपाईँको ब्याकग्राउन्डलाई हेर्ने भयो भने होइन जेल जीवन या सत्याग्रहमा बालकृष्ण खाँडसँगै पनि देखिन्छ, तर उहाँहरू शक्तिशाली हुँदा तपाईँ जस्तोले किन नपाउने अवस्था? त्यहाँ चाहिँ के यस्तो नपुगेको कि त्यो ब्रिफकेस नबुझाएको कि अथवा के हो त?
हो अब त्यो कुरा त यस्तो, म जिन्दगीभर मैले राजनीति नै गरिरहेको छु। मैले पैसा कमाउने, बिजनेस गर्ने, व्यापार गर्ने काम गरेको छैन। त्यसो हुँदाखेरि त्यो आशा मलाई लाग्छ उहाँहरूले मसँग गर्नु पनि भएको छैन होला।
पैसा दिन सक्दैन किरण राज शर्माले, त्यसकारण टिकट जसले पैसा दिन सक्छ त्यसैलाई दिउँ भन्ने भयो कि?
अब खोइ अब के होला, उहाँहरूलाई सोध्नुपर्छ। किनभने मैले उहाँलाई राम्रोसँग मान्छु, हनुमानगिरीको हिसाब होइन, मैले उहाँको विचारलाई पार्टी हाँक्ने हिसाबमा उहाँको जुन छ त्यसलाई मैले मान्छु होइन। हनुमानकै हिसाबमा पार्टीमा लागिसके पार्टीको सिद्धान्त आदर्श उसमा त बस्नु पऱ्यो। त्यस कारणले पार्टी छोडेर हिँड्ने कुरा त भएन। पार्टीमा जो सभापति छ त्यसैको उसमा लाग्नु पऱ्यो। तर के भने अरू कुरो मैले नपाएको कुरो के भने मलाई भन्दा पनि मैले किन पाइनँ भन्ने कुरा मैले त पाउँछु नै भन्ने हिसाबमा लागेको थिएँ। किन पाइनँ भन्ने कुरा दिने मान्छेले यसले यस कारणले पाएन भन्ने कुराको जस्टिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब मिसन 84 को निर्वाचन आउनु त बाँकी नै छ, त्यसमा पनि अब गठबन्धन भयो भने बागलुङ फेरि माओवादी या जनमोर्चामै जाला। तपाईँ त बागलुङबाटै राजनीति गर्ने हो भने त अझै टिकट पाउने सम्भावना देखिन्छ। कांग्रेसको ताल हेर्दा गठबन्धनमै जाउँ भन्ने छ होइन। अब फेरि राष्ट्रिय सभाको पनि केही सांसदहरू रिक्त हुँदैछ। तपाईँ अब मिसन 84लाई पर्खिने कि अब रिक्त हुने राष्ट्रिय सभा सदस्यलाई पर्खिने?
अब निर्वाचन त जति निर्वाचन अगाडि आउँछन् तिनीमा सबैमा आफ्नो इन्ट्रेस्ट देखाउने कुरा त गरि नै रहनुपर्छ। त्यो राजनीति गर्ने मान्छेको धर्म पनि हो। मैले त्यो धर्म म पनि पुरा गर्छु। जति ठाउँ खाली हुँदै आउँछन् त्यसमा ल है म पनि छु है, मलाई दिनुहोस् भन्ने हिसाबमा मेरो प्रयत्न रहन्छ। अब दिने नदिने जो हुनुहुन्छ उहाँहरूले जान्ने कुरा हो त्यो।
अब यो बाँड्ने भने चाहिँ देउवालाई खुसी नै पार्न पर्यो
मेरो त रहन्छ, दाबी रहन्छ। अब देउवा मात्रै होइन, एउटा समिति छ।
के आर्जुलाई खुसी पार्ने त? अब
अब समिति तपाईँको होइन, अब कार्य सम्पादन समिति छ, संसदीय समिति बन्छ, त्यसले बाँड्ने हो। अब हजुर,
किरण सर एउटा कुरा भनौँ, देउवालाई त तपाईँ धेरै अगाडिदेखि नै चिन्नुहुन्छ, किसुनजी पछि तपाईँ उहाँकै पछि नै लागिरहनु भएको छ होइन। अब धेरै हनुमानगिरी गरेर पनि टिकट पाइँदो रहन्छ भनेर एउटा बुद्धत्व प्राप्ति त भइ नै सक्यो, मैले सिधै भने तपाईँले मनन गरिरहनु भएको छ होइन।
देउवालाई भनेर भन्दा चाहिँ बरु डाक्टर आर्जु राणालाई भन्यो भने चाँडै पाइन्छ कि भनेर पनि धेरैमा कांग्रेस जनभित्र चाहिँ त्यो चर्चा सुनिन्छ कि तपाईँको लाइन अब त्यस्ता
यसो उहाँ पनि पार्टीको केन्द्रीय सदस्य हो, अहिले अब सफल परराष्ट्र मन्त्री हो होइन। अहिले उहाँले जुन होइन उहाँले
के सफल भन्ने र खोइ प्रधानमन्त्री भारत भ्रमण गर्न खोज्या खोज्दै हुनुहुन्छ, परराष्ट्र मन्त्रीले मिलाउनै सक्नु भएन भनिरहेछन्।
यस्तो परराष्ट्र मन्त्रीले मिलाउने कुरो नै होइन, त्यो त समग्रमा प्रधानमन्त्रीको क्रेडिबिलिटीमा भर पर्ने कुरा, उहाँको भिजिट भन्ने कुरा, उहाँले मिलाउन त प्रयत्न गरि नै रहनु भएको छ होइन। अब तर के भने उहाँको अहिले जुन पर्फर्मेन्स देखिया छ आफ्नो पोजिसनमा, त्यो त अब मलाई लाग्छ म त बाहिर बस्ने हाम्रो नेपालीहरू अथवा हाम्रो त अब सङ्गठनै छ जनसम्पर्क समिति, उहाँले जुन रेस्पोन्स गर्नुभएको छ प्रवासमा बस्ने साथीहरूलाई, त्यसपछि गएर तपाईँको जुन उहाँहरूको दुःख मर्म कष्टदेखि सबै कुरालाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा उहाँले एकदम सिन्सियरली काम गर्नुभएको छ। त्यस कारणले
भनेपछि तपाईँ चाहिँ अब रिक्त हुने राष्ट्रिय सभा सदस्य पदमा पनि आकाङ्क्षी हुनुहुन्छ र मिसन 84लाई त पर्खेरै बस्नु भएको छ,
तब दिनुहोस् भनेर माग्न त जानै पर्यो, त्यो जान्छ, माग्न त जानु पर्यो।
नमागिकन त पाइँदैन। हजुर, अर्को कुरा छ नि, तपाईँ जस्तै टिकट माग्न नसकेर या ब्रिफकेस बुझाउन नसकेर चाहिँ लामो समय राजनीति गरिरहँदा, कांग्रेस मात्रै भनेर बसिरहँदा, काङ्ग्रेसको रुख मात्रै सम्झेर बसिरहँदा चाहिँ टिकट नपाएका जमात चाहिँ कति होला है तपाईँको उमेरका चाहिँ?
मलाई लाग्छ धेरै अहिले चर्चामा नआएका मानिसहरू धेरै छन्, काङ्ग्रेसमा निष्ठाको राजनीति गर्ने मान्छेहरू धेरै छन्।
चितवन र बागलुङ बढी प्रभावित भन्छन् है
राजनीतिक हिसाबमा अब गठबन्धन कारणले पारेको प्रभाव एउटा हो र गठबन्धन हुनुभन्दा पहिले पनि राजनीतिक हिसाबमा अलिकति अन्याय भएको परिस्थिति विद्यमानै हो पहिलेदेखि नै। त्यसमा के भने अब अलिकति गुटबन्दीका कारणले पनि त्यो खालको कुरो भएको हो। अर्को कुरा
पार्टीमा गुटबन्दी चाहिँ बढी पूर्णबहादुर खड्काले बनाउँछन् भन्छन्, तपाईँलाई कस्तो लाग्छ यो?
अब खोइ अब यो अहिले नाप्न पर्ने अवस्था, अहिले को होइन नाप्नै पर्ने अवस्था छ हेर्नुहोस्।
बाहिर नबोल्ने, भित्रभित्र खुसखुस खुसखुस टिकट कसलाई दिने नदिने भने जस्तो मोहन बस्नेतको आक्रोश पनि त्यही हो नि खास चाहिँ, त्यो टिकट काउन्टरमा बसेर त्यो टिकट कसलाई दिने कसलाई नदिने भन्दाखेरि अहिले चाहिँ मोहन बस्नेत गगनप्रति चाहिँ छन् होइन, अर्को खेमाकाहरू चाहिँ पूर्णबहादुर खड्काले पनि देउवालाई खासखुस पारेर टिकटै नदिने बनाए भन्छन्।
अब हजुर खोइ अब त्यो त्यत्तिको अब त्यो को छ यसले यति गरेको छ भन्ने थाहा त नपारे हो मैले,
अब त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि।
थाहा पाउनु पऱ्यो।
एउटा कुरा है तपाईँले अब झन्डै 50 वर्ष त तपाईँको राजनीति हुन लागिसक्यो होइन, तपाईँले एकपटक म कांग्रेस रुख बिपीको चिन्तन भनेर किसुनजीको त्यो आदर्श भनेर जुन तपाईँ भनिरहनुहुन्छ नि, दिमागमा लिइरहनु भएको छ नि, तपाईँले एकपटक काङ्ग्रेसको साधारण सदस्य पनि नरहने गरे भनेर राजीनामा दिनुभएको थियो नि त्यो
यस्तो मैले के भने मैले तपाईँको पार्टी होइन सुन्नुहोस्, पार्टीमा तपाईँको जो मान्छे खटिरहेछ, काम गरिरहेछ, निरन्तर गरिरहेछ, त्यो मान्छेहरूलाई अलिकति उपेक्षा भयो होइन।
बेलामा के चोट त्यस्तो पर्यो जसले राजीनामा दिन बाध्य बनायो?
त्यस कारणले पार्टीबाट पार्टी छोडेर जाने भन्ने विषय कुरो होइन, तर पार्टीमा भएका पदहरू छन् नि, ती पदहरू लिएर तपाईँको बस्नु कुनै उपयुक्त छैन।
तर राजीनामा त दिनुभयो नि तपाईँले।
किनभने आफ्नो देखादेखि अब आफ्नो हाकाहाकी अन्याय भएको कुरा यदि छ भने त्यो हेर्नु ठिक छैन भनेर त्यस कारणले मैले त्यो बेला भने हो।
79को निर्वाचनमा टिकट पार्टीले नदिएपछि तपाईँले राजीनामा दिनुभएको थियो होइन?
हो, मैले यो ठिक भएन, यो ठिक लागेन तपाईँहरू कदम भन्न भने हो, तर मैले फेरि पार्टी छोडे होइन।
ए, मौखिक राजीनामा मात्रै
होइन, म तपाईँको मैले पार्टी छोड्छु भने पार्टी नछोडिकन आफ्नो पदीय कुराहरू छोडेको हो।
पदे मात्रै। अब चाहिँ के आश्वासन दिएको छ त नेतृत्वले?
अनि आश्वासन केही दिनुभएको छैन नेतृत्वले, मलाई केही आश्वासन दिनुभएको छैन। मलाई लाग्छ नेपाली काङ्ग्रेसमा लागिरहेका मानिसलाई न्याय हुन्छ भन्ने कुरामा म मात्रै होइन, धेरै साथीभाइहरूलाई त्यो विश्वास छ, त्यस कारणले लाग्नु भएको छ। तपाईँले जति अघि चर्चामा ल्याउनुभयो, सभापति यो बन्छ ऊ बन्छ भन्ने हिसाबका कुराहरू गर्नुभयो, त्यो कुरा त त्यसमा कसले कति न्याय गरेको छ भन्ने कुरामा पनि डिपेन्ड होला नि त, कसले कति समेट्न सक्छ भन्ने कुरा पनि डिपेन्ड होला नि त।
जाँदा जाँदै एउटा चाहिँ भनिदिनु त, अब 15औं महाधिवेशनपछि चाहिँ कङ्ग्रेसको नेतृत्व बागडोर चाहिँ पूर्णबहादुर खड्कालाई दियो भने न्यायसङ्गत देखिन्छ कि डाक्टर शेखर कोइरालालाई दियो भने सबैलाई समेट्न सकेला?
जो जितेर आउनुहुन्छ उसैले लिन्छ। हजुर, यो अब कसलाई दिएर हुन्छ भन्ने कुरा मेरो चाहनाले हुने कुरो पनि होइन।
अबको प्रतिस्पर्धा खड्का विरुद्ध कोइराला हो।
अब खोइ अब त्यो पनि के हुन्छ, किनभने धेरै आकाङ्क्षीहरू तपाईँले भन्नुभयो मार्केटमा धेरै नामहरू आइरहेछन्, अझै आउने क्रममा छन्।
उहाँको त्यो पुस्ताबाट आएन भने त गगनको पुस्ताबाट आउँछन् फेरि।
पुस्ता भन्ने कुरा त अब के हो र, अब चारचोटि सांसद भएको र पाँचचोटि भएकाको पुस्ता एउटै भएन र। पुस्ता त अब त्यसरी पनि हेरिने होला नि त। पुस्ता हेर्दाखेरि तपाईँको चारचोटि तपाईँले 20 वर्ष काम गर्दाखेरि तपाईँको कति सिन्को भाँचियो अथवा एकचोटि भएकोले कति गर्यो भन्ने कुरा अब त पुस्ता त त्यसरी गर्ने होला नि त। अवसर पाएर पनि गर्न नसक्ने मान्छेलाई मान्छेले कति जपिराख्छन् भन्ने कुरा हेर्ने दिन पनि त होला नि त। अब
भनेपछि गगनको बेला भएको छैन
अथवा कसैको पनि जसले के त्यो अब त्यो ज्योतिषीलाई सोध्नुपर्छ, मलाई नसोध्नु।
बेला भएको छैन भनेको हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, एकदम हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य किरणराज शर्मा पौडेल हुनुहुन्थ्यो। उहाँ नेपाली जनसम्पर्क समिति समन्वय विभागका प्रमुख पनि हुनुहुन्छ। केन्द्रीय कमिटीको बैठकमा के के भयो काङ्ग्रेसका भन्ने सवालमा हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।